थाहा भएन मलाई, होइन। त्यसले गर्दाखेरि चाहिँ म मेन फोकस चाहिँ सिभिल इन्जिनियरिङतिरको कोर्समा चाहिँ सिभिल इन्जिनियरिङतिर फोकस हुन्छु, तर तयारी कसरी गर्ने भन्नेको सन्दर्भमा चाहिँ सबैको लागि यो प्रशासनको पेपर चाहिँ सबैको लागि एउटै हो। त्यही भएर कृषि, वन लगायत अरू अरूले पनि यो पहिलो पेपर चाहिँ, पहिलो पेपरको पहिलो पार्ट चाहिँ प्रशासनतर्फ चाहिँ सबैलाई उपयोगी हुन्छ। त्यो सिलेबसको बारेमा पनि छलफल गर्छु। पहिला म कसरी तयार गर्ने भन्ने कुरामा टिप्सहरू दिन्छु तपाईँलाई। त्यसपछि लोकसेवाको निर्देशिकासँग सन्दर्भित रहेर आन्सरको एक्सपेक्टेसन कस्तो गरेको हुन्छ फर्मेटमा, होइन। अब ताकि अब त्यो सबै फर्मेट चाहिँ जाँच्ने मान्छेले पुरै हुबहु लागू गर्ला नगर्ला, तर हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि लोकसेवालाई चाहिँ कम आकलन गर्नु हुँदैन। सबै किसिमको एकदमै माइन्युटली तयार गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि लोकसेवाको एउटा क्वेसन कसरी काटिन्छ, अर्को चाहिँ आन्सर कसरी चेक गरिन्छ भन्ने, अनि कपीबाट नम्बर पनि कति आउँछ भन्ने खालका कुराहरूलाई पनि मैले लोकसेवाको निर्देशिका जोडेर तपाईँलाई केही कुरा राख्छु। र अन्तिममा चाहिँ पढ्ने सामग्री लगायतको कुराहरू जोडेर अनि सिलेबसको वान टु वान च्याप्टरहरूको नामहरू र पढ्नुपर्ने कन्टेन्टको बारेमा राखेर चाहिँ आजको क्लास चाहिँ हामी लगभग 1 घन्टामा चाहिँ सिद्धाउँछौँ। ल म सुरु गर्छु है। अब पहिलो कुरा चाहिँ तपाईँले अब हामीले लोकसेवा तयार गर्दाखेरि चाहिँ होइन, well begun is half done. तपाईँले सुरुको तयारी, जस्तो आजको क्लास चाहिँ तपाईँलाई मैले कुनै सिलेबस अन्तर्गत चाहिँ कुनै पर्टिकुलर होइन सब्जेक्टको पर्टिकुलर टाइटललाई भन्दा पनि म के फोकस गर्छु भन्दाखेरि तपाईँले कसरी चाहिँ पहिला चाहिँ आफूलाई तयारी गर्ने त्यो कुरामा चाहिँ पहिलो फोकस हुनुपर्ने हुन्छ। तपाईँको डेडिकेसन, तपाईँको डिभोसन, तपाईँको डिटर्मिनेसन, तपाईँको डाइरेक्सन है, यस्तो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ होइन। अनि आफू कहाँ जाँदै हुनुहुन्छ, डेस्टिनेसन। अर्को कुरा 5D भन्ने प्रिन्सिपल छ। त्यो 5D को प्रिन्सिपल लगाएर तपाईँले के गर्नुपर्छ भने डेस्टिनेसन फिक्स गर्नु पऱ्यो, डाइरेक्सन फिक्स गर्नु पऱ्यो, डिभोसन हुनु पऱ्यो, डिटर्मिनेसन हुनु पऱ्यो होइन। त्यसरी जानुपर्ने हुन्छ। त्यो भएन भने त्यो भनेको माइन्ड सेट प्रिपेरेसन गर्ने हो। त्यो माइन्ड सेट प्रिपेरेसन भएन भने तपाईँले जतिसुकै पढ्नुभयो भने पनि तपाईँ चाहिँ बेला बेलामा चाहिँ विचलन आउँछ। विचलन भनेको है सकिन्न कि, गर्न सकिँदैन कि, म त कम्पिटिसन गर्न मभन्दा धेरै राम्रा मान्छे अरू छन् कि भन्ने त्यस्तो खालको कुराहरू आउँछ। त्यही भएर पहिला चाहिँ तपाईँले स्पष्ट चाहिँ म लोकसेवामा पास गर्ने हो, सके यही वर्ष, नभए अर्को वर्ष, अथवा होइन सक्ने मान्छेले त होइन अहिले गर्नुहुन्छ। त्यो खालको चाहिँ तपाईँले पहिला माइन्डसेट तयार गर्नुपर्ने हुन्छ। अहिले सकिएन भने पनि के हुन्छ, दोस्रो पटक चाहिँ लोकसेवा चाहिँ सफल हुन्छ। निरन्तर लागिरहेको मान्छे जेनरली सफल हुन्छ। त्यही हो, अब कसैको अगाडि अघिल्लो वर्ष, कसैको पछाडि वर्ष हुन्छ, त्यो कुराहरू सामान्य हुन्। अब त्यही भएर अब अर्को कुरा चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि पहिला चाहिँ अब म किन यो सहसचिव पढ्दैछु, किन म उपसचिव पढ्दैछु, किन सिनियर डिभिजन इन्जिनियर, किन सुपरिन्टेन्डेन्ट इन्जिनियरमा जान चाहेको छु भन्ने कुराहरू पनि डिटरमाइन हुनुपर्छ तपाईँलाई होइन। नियमित रूपमा पढ्न सक्छु कि सक्दिनँ, अफिसको काम छ होइन, अफिसको कामलाई चाहिँ होइन थाती राखेर मैले पढ्न सक्छु कि सक्दिनँ, पारिवारिक कुराहरू होला, ती कुराहरू चाहिँ तपाईँले सबै कुराहरू पहिला चाहिँ आफूलाई सेल्फ एसेसमेन्ट भनेको आफूले स्वमूल्याङ्कन, आफ्नो मूल्याङ्कन गर्नुपर्ने हुन्छ। र मूल्याङ्कन गरिसकेपछि अफिस जानुपर्छ मेरो 9देखि 5, तर मेरो अफिस त बिहान चाहिँ 9 बजीभन्दा अगाडि त मेरो अफिसको टाइमभन्दा अगाडि अथवा पछाडि त मेरो समय छ नि, म गर्न सक्छु भन्ने खालको त्यस्तो खालको डिटर्मिनेसन नि तपाईँ हुनुपर्छ। अनि त्यसपछि गएर तपाईँले के गर्नु पर्यो भन्दाखेरि अब तपाईँको आफ्नो अन your own choice है, तपाईँको आफ्नो क्यापेबिलिटी कति छ त्यो अनुसार चाहिँ सबभन्दा मलाई चाहिँ होइन सजिलो सब्जेक्ट कुन हो, गाह्रो सब्जेक्ट कुन हो भन्ने कुराहरू पनि तपाईँले होइन उ गर्नुपर्ने हुन्छ, डिटरमाइन गर्नुपर्ने हुन्छ। र त्यही अनुसार तपाईँले जस्तो गाह्रो भएको सब्जेक्टमा चाहिँ एक्स्ट्रा इनपुट दिनुपर्ने हुन्छ, अब अर्को सजिलो भएकोमा चाहिँ कम इनपुट दिँदा पनि तपाईँको रिजल्ट राम्रो आउँछ। अब अर्को त्यसपछिको यो माइन्ड सेट प्रिपेरेसन पछाडि the next step is तपाईँले you have to go through the syllabus content है। सिलेबसमा जे जे कुराहरू छ त्यसलाई चाहिँ एकदमै थ्रोली जानुपर्ने हुन्छ। अनि थ्रोली जाँदाखेरि पहिलो कुरा के छ भने तपाईँलाई आजको क्लास चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ तपाईँको कन्टेन्ट सेटिङ गर्न, तपाईँको माइन्डसेट गर्नलाई। त्यही भएर पहिलो कुरा के गर्नु होला भन्दाखेरि जुनसुकै सिलेबसको च्याप्टर होस् कि च्याप्टरभित्रको सब कन्टेन्ट होस्, हरेक सब कन्टेन्ट च्याप्टरको छ नि त्यसको चाहिँ क्लियर कन्सेप्ट चाहिँ क्लियर प्रिन्सिपल, कहिले कन्सेप्ट, कहिले प्रिन्सिपल, कहिले होइन ब्याकग्राउन्ड, ती कुराहरू चाहिँ तपाईँले एकदम क्लियरली जान्नुपर्ने हुन्छ। जस्तो तपाईँले चाहिँ इक्जाम्पलको लागि प्रोजेक्ट म्यानेजमेन्ट भनेर पढ्नुभयो, इक्जाम्पलको लागि ध्यान दिनुहोस्, प्रोजेक्ट भनेको के हो पहिला राम्रोसँग जान्नुपर्छ, म्यानेजमेन्ट भनेको जान्नुपर्छ, अनि दुईटै शब्दलाई फेरि जोडेर फेरि त्यसको बारेमा चाहिँ ओभरअल दुइटैको डिफिनेसनलाई मिक्स गरिदिनु भयो भने, दुइटैको कन्सेप्टलाई मिक्स गरिदिनु भयो भने, दुइटैका प्रिन्सिपललाई मिक्स गरिदिनु भयो भने के हुन्छ, प्रोजेक्ट म्यानेजमेन्ट भन्ने च्याप्टरको बारेमा तपाईँले त्यसका कन्टेन्टहरू के रहेछन्, प्रोजेक्ट म्यानेजमेन्ट कन्सेप्ट किन आयो भन्ने कुराहरू थाहा पाउनुहुन्छ। त्यही भएर पहिला प्रोजेक्ट जान्नु पऱ्यो, what is project, अनि what is management, अनि what is project management. त्यसरी एकदमै डिप डाइभ गरेर तपाईँले एकदम क्लियरली हुनु भएन भने, शब्द शब्दमा क्लियर हुनु भएन भने पछि तपाईँलाई चाहिँ इक्जाममा लेख्ने बेलामा रिल्याक्सेसन भनेको अलिकति मोर होइन कम्फर्ट चाहिँ हुँदैन। त्यसले गर्दाखेरि के गर्नु भने पहिलो काम, the first and most important things के भन्दाखेरि you have to be clear by concept, by principle or by background of the each and every content भनेर तपाईँले यसरी जानुपर्ने हुन्छ। अब अर्को कुरा चाहिँ के छ भन्दाखेरि पढ्दाखेरि कसरी पढ्ने भन्ने कुरा छ। अब योभन्दा अगाडि नाम लिखितमा नाम निकाले पनि कोही हुनुहुन्छ होला, अथवा धेरै पटक पढिसके नै हुनुहुन्छ, धेरैलाई थाहा छ, तर पनि यो रिभाइज एउटा तपाईँलाई ओरिएन्टेसन भनेको रिओरिएन्ट गरेको हो, पहिला थाहा भएको मान्छेलाई अनि सुरुमा पढ्दै हुनुहुन्छ भने तपाईँलाई ओरिएन्टेसन गरेको। अब यसो पढ्दाखेरि के गर्ने भन्दाखेरि जस्तो सिलेबसमा जानुहुन्छ तपाईँ, सिलेबसमा गइसकेपछि एउटा जस्तो इक्जाम्पलको लागि प्रोजेक्ट म्यानेजमेन्टकै इक्जाम्पल दिन्छु म। प्रोजेक्ट म्यानेजमेन्ट भनेर पढ्नुभयो, यो एग्रिकल्चरले पनि त्यही पढ्छ, ब्याङ्कको पनि त्यही पढ्छ, सबै त्यही पढ्छ नि। हाम्रो प्रोजेक्ट चाहिँ डेभलपमेन्ट प्रोजेक्ट हुन्छ, उनीहरूको प्रोजेक्ट चाहिँ अरू आफ्नो सेक्टरसँग सम्बन्धित हुन्छ, तर प्रोजेक्ट म्यानेजमेन्टको डिफिनेसन चाहिँ एउटै हो। त्यसले गर्दा के गर्नु भन्दाखेरि त्यो प्रोजेक्ट म्यानेजमेन्टभित्र कुन कुन कन्टेन्टहरू छ त्यो कन्टेन्ट सबैलाई एकुमुलेट गर्नुभयो भने, एग्रिगेसन गर्नुभयो भने के हुन्छ भन्दाखेरि त्यो टपिकसँग सम्बन्धित सबै पक्षहरूको चाहिँ तपाईँले मजाले विश्लेषण गर्न सक्नुहुन्छ। मैले भने बुझ्नुभयो? जस्तो प्रोजेक्ट म्यानेजमेन्ट के भने, the management भनेको के हो भन्दाखेरि म्यानेजिङ the things ट्याक्टफुल्ली भनेर पढ्नुभयो। अनि प्रोजेक्ट भनेको के हो, टाइम फिक्स हुन्छ होइन, त्यसपछि उद्देश्य फिक्स हुन्छ, रिसोर्स फिक्स हुन्छ भनेर पढ्नु भएको थियो नि हो। त्यसलाई चाहिँ के गर्ने भन्दाखेरि सबै सब कन्टेन्टहरूलाई एकै ठाउँमा जम्मा गर्नुभयो भने त्यसको एन्सर नै त्यही हो है। प्रोजेक्ट म्यानेजमेन्टभित्र जस्तो टाइम म्यानेजमेन्ट होला, कस्ट म्यानेजमेन्ट होला, मेसिन म्यानेजमेन्ट होला, अरू coordination management, communication management, leadership management के के छ है, त्यो सबैलाई जोड्नुभयो भने के हुन्छ, एन्सर बन्छ। त्यही भएर के गर्नु भन्दाखेरि हरेक च्याप्टरलाई त्यसका सब कन्टेन्टमा बाँडेर अनि तपाईँ पढ्नु। अनि अर्को कुरा, यो मेरो आफ्नो आइडिया हो, तपाईँ कोही कोहीले चाहिँ टिक नलाइकन पनि पढ्न सक्नुहुन्छ होइन। म विगत लामो समयदेखि यो लोकसेवाको होइन, मसँग तपाईँहरू जस्तै मान्छेहरूले फिडब्याक लिन आउनुहुन्छ, फिडब्याक दिन आउनुहुन्छ होइन, त्यसबाट गरेर मैले यो आफ्नो कुराहरू यहाँ राखेको। अब पढिसकेपछि टिक लाउनुहोस् भनेको छ। टिक लाउनु भनेको के भन्दाखेरि तपाईँको जाँच्ने बेला के हुन्छ भने जाँच्ने मान्छेहरूले तपाईँले राम्रो एन्सर लेखेको छ कि छैन भनेर अन्डरलाइन गर्न खोज्छ, अथवा कहीँ न कहीँ उ गर्न सक्छ। अन्डरलाइन गर्ने कहीँ पनि ठाउँ भेटेन भने तपाईँको नम्बर पाउनु हुँदैन। त्यस्तै गरेर तपाईँले अहिले पढ्ने बेला के गर्नुहोस् भन्दाखेरि जे पढ्नुहुन्छ सुरुमा सबै प्यासेजै तपाईँलाई इम्पोर्टेन्ट जस्तो लाग्छ है साथी हो, सबै प्याराग्राफ नै, सबै प्याराग्राफ, एउटा मात्रै प्याराग्राफ होइन कि सबै प्याराग्राफ इम्पोर्टेन्ट लाग्छ हो। त्यसपछि के गर्नुभयो, फर्स्टचोटि रिडिङ गर्ने बेलामा चाहिँ तपाईँले त्यो प्याराग्राफमध्ये जस्तो 10वटा लाइन भएको प्याराग्राफ छ भने 3टा, 2टा, 4वटा लाइनहरू तपाईँले अन्डरलाइन गर्नुहोस्। तपाईँलाई कुन इम्पोर्टेन्ट लाग्छ, कुन चाहिँ होइन महत्त्वपूर्ण लाग्छ, त्यसलाई चाहिँ अन्डरलाइन गर्नुहोस्। र त्यसपछि फेरि दोस्रो पटक पढ्नुहोस्। दोस्रो पटक पढेपछि अब 4 लाइन लगाउनु भएको थियो भने 4बाट 2मा जानुहोस्। अनि तेस्रो पटकमा जाँदाखेरि ओडमा आउनुहोस्। चौथो पटकमा आउँदाखेरि मैले भनेको कुरा टिप्नुहोस् है, चौथो पटकमा आउँदाखेरि के गर्नुहोस्, ओड पनि होइन, अब एब्रिभेसनमा जानुहोस्। यसरी पढ्ने हो। अनि एकपटक पढिसकेको कुरा फेरि मैले भनेको एकपटक मैले भनेको सिक्वेन्सियल्ली नोट बनाउनु भयो पुरै प्यासेज, त्यसपछि त्यसको 50% अन्डरलाइन, त्यसपछि गएर फेरि त्यसका केही वर्डहरू, त्यसपछि तपाईँले किवर्ड कि एब्रिभेसनमा जानुभएको छ हो। यसरी गरिसकेपछि लगभग त्यो डकुमेन्ट तपाईँले अर्को पटक पढ्नु पर्दैन, बुझ्नुभयो नि। त्यसरी सिलसिलेवार हिसाबले नोट बनाउनु पर्छ तपाईँले। अनि त्यसपछि पढिसकेपछि मन्थली चाहिँ इक्जामकै रियल जस्तो प्रिभियस क्वेसनहरूको रियल चाहिँ तपाईँले इक्जामहरू दिएर अगाडि बढ्न पनि सक्नुहुन्छ। अब अर्को नेक्स्टमा जाउँ। अब तपाईँले पढ्नुहुन्छ। यहाँ धेरै साथीहरूको के छ भने मैले प्रशासनतर्फ पनि साथीहरू आउनुहुन्छ, कन्सल्ट गर्छु होइन, प्रशासनतर्फ पनि। अनि के पढ्नुहुन्छ, पढिसकेपछि चाहिँ लेख्ने बानी छैन, अनि पढेर च्याप्टर सिद्धाउनुहुन्छ कि कति च्याप्टर छ भन्दाखेरि 5 च्याप्टर, 5 च्याप्टर पढेर सिद्धियो भन्नुहुन्छ। तर पढेको कुरा के थियो भनेर सुरुमा सोध्यो भने झ्याप्पै पुरै बिर्सिनुहुन्छ है। त्यसले गर्दाखेरि के गर्नुपर्छ भने पढ्ने ठुलो कुरो होइन लोकसेवामा है, पढेर सिद्धाउनु ठुलो कुरो होइन। जति पढ्नुहुन्छ नि, ध्यान दिनुहोस्, पढ्नुभयो, एक च्याप्टर पढ्नुभयो, च्याप्टर मध्येको नि कुनै एउटा कन्टेन्ट पढ्नुभयो भने त्यो कन्टेन्ट पढिसकेपछि इक्जाम्पलको लागि 1 घन्टा लाग्छ एउटा कन्टेन्ट पढ्न भने त्यसको 5 देखि 10 मिनट टिप्नुहोस्, 5 देखि 10 मिनट चाहिँ के पढियो त भनेर पढिसकेपछि त्यसपछि त्यसलाई नोट गर्नुहोस्। त्यो भयो भने के हुन्छ, दिगो हुन्छ। अनि होइन भने के हुन्छ, पढ्नु मात्रै हुन्छ, तपाईँले केही पनि बुझ्नुहुन्न। यो समराइज गर्न के किन मैले यो लास्टमा सम्झिनुहोस् भनेको किन भनेको थाहा छ? तपाईँले जस्तो 1.1 भन्ने टपिक्स पढ्नुभयो भने 1.2 पढ्नलाई चाहिँ 1.1 को समरी तपाईँलाई चाहिन्छ है। त्यसले गर्दाखेरि चाहिँ त्यो समरी हुनुभयो भने you can interlink the होइन सब्सिक्वेन्ट होइन टपिक्सलाई चाहिँ तपाईँले लिङ्क गर्न सक्नुहुन्छ। त्यो भएको हुनाले चाहिँ अनि सिलेबस भनेको नि के हो, एउटा अर्डरमा सिक्वेन्समा राखेको चाहिँ होइन कन्टेन्टहरू हो। त्यसले गर्दाखेरि चाहिँ एक अर्कोको लिङ्क गर्ने मोडालिटी पनि तपाईँलाई थाहा छ, थाहा हुन्छ। थाहा भइसकेपछि तपाईँ चाहिँ के गर्न सक्नुहुन्छ त भन्दाखेरि तपाईँको पढाइ दिगो हुन्छ, त्यसरी अगाडि जानुपर्ने हुन्छ। अघि नै मैले भनिसकेँ, जस्तो पहिलोपटक के गर्ने, अवधारणा बुझ्ने, नोट बनाउने, तेस्रो प्रश्न समाधान गर्ने, चौथो रिभिजन गर्ने भनेको चाहिँ अघि मैले भनेको मोडलमा चाहिँ यी कुराहरू चाहिँ तपाईँले अगाडि बढाएर जान सक्नुहुन्छ। अब अर्कै अलिकति तपाईँको दैनिक रूपमा चाहिँ होइन एक्सर्साइज होइन पढाइको एक्सर्साइज कसरी गर्ने, पढ्ने कसरी भन्ने कुरामा कुरा गर्दाखेरि चाहिँ तपाईँले अब जस्तो यो मेरो तपाईँलाई यही लागु हुन्छ भन्ने छैन, आफ्नो आफ्नो किसिमले गर्ने हो, तर एउटा सिम्पल मैले उदाहरणको लागि मात्रै भनेको होइन। एउटै सब्जेक्ट ध्यान दिनुहोस् है, एउटै सब्जेक्ट लामो समय नपढ्नुहोस् अनि गाह्रो सब्जेक्ट बिहान पढ्नुहोस्। ध्यान दिनुहोस् है, बिहान पढ्नुहोस् भने के भन्दाखेरि बिहानमा दिमागको 5वटा लेभल हुन्छ, तपाईँलाई थाहा छ होला, ABCDE भन्ने हुन्छ। त्यस्तो ए भन्ने लेभल चाहिँ बिहानको चाहिँ त्यहाँ केही कोही मान्छे डिस्टर्ब पनि गर्दैन, केही बाहिरको सराउन्डिङ पनि केही डिस्टर्ब हुँदैन। यस्तो अवस्थामा के गर्न सक्नुहुन्छ तपाईँले? यहाँ मैले 6 बजे लेखे पनि तपाईँले के गर्न सक्नुहुन्छ, बिहान जस्तो अहिले 4 बजे उठेर 4देखि 6 बजीसम्म पढ्नु भने त्यो लगभग 4 बजीदेखि 5 बजीसम्मको समय भनेको ए ग्रेडको समय हो क्या। त्यति बेला तपाईँलाई कसैले डिस्टर्ब गर्दैन। अब तपाईँ घरमा बच्चा छ भने पनि, बुढाबुढी हुनुहुन्छ भने पनि, आफ्नो काम छ भने पनि कोही केहीले डिस्टर्ब हुँदैन। त्यही भएर सुरुमा के गर्नुहोस् भन्दाखेरि जुन गाह्रो सब्जेक्ट छ त्यसलाई पढ्नुहोस् के, किनभने दिमागको फ्याटिक फ्याक्टर है, थकावटको पना के हुन्छ सुरुमा चाहिँ कम हुन्छ हो। त्यसले गर्दाखेरि त्यो थकावट कम भएको बेलामा हार्ड सब्जेक्टलाई पढ्नुहोस् र तपाईँलाई मेमोराइज गर्न पनि सजिलो हुन्छ, पढ्न पनि सजिलो हुन्छ। अनि त्यसपछि के गर्नुहोस्, एउटै पढ्दाखेरि मोनोटोनी हुन्छ। मोनोटोनी भएको हुनाले के गर्नुहोस् भन्दाखेरि फरक फरक सब्जेक्टहरू मिलाएर पढ्नुहोस्। यो मैले माथिको एउटा इक्जाम्पल दिएको, यही फलो गर्नुपर्छ भन्ने जरुरी छैन है तपाईँलाई। अब उत्तर लेख्ने कुरा पनि म पछि यसको बारेमा लास्टमा म भन्छु। लास्टमा 30 डेजको स्टार्ट, मैले 90 दिनको तपाईँको एउटा प्लान बनाइदिएको छु। त्यो प्लानमध्ये चाहिँ लास्ट 30 डेमा के गर्ने भनेर मैले पछाडि सिलेबस के अरे पछाडिको स्लाइडहरू पनि आउँछु तपाईँलाई। जस्ट यहाँ स्लाइडमा राखेको हुनाले सुरुमा चाहिँ ब्याकग्राउन्डहरू, सन्दर्भहरू होइन सुरुमा एन्सरमा लेख्ने, त्यसपछि गएर बडी पार्टहरू हुन्छ, एन्सरिङ गर्ने बडी पार्ट के सोधेको हुन्छ, क ख ग घ गरेर सोध्याइनु हुनसक्छ, एउटै क्वेसन 20 नम्बरको सोध्याइनु हुनसक्छ होइन, एउटै क्वेसन 10 नम्बरको पनि गरे हुनसक्छ। त्यसरी चाहिँ क्वेसनको एन्सरलाई कसरी चाहिँ विभिन्न पार्टमा डिभाइड गरेर लेख्ने भन्ने कुराहरू मैले गरेको। यो धेरैले पहिला दिइ पनि सक्नु भएको छ होला। यसलाई म डेमोहरू पनि पछि तपाईँलाई रियल क्वेसन इक्जाममा सोधेको क्वेसनहरूलाई चाहिँ डेमो एन्सरहरू पनि म चेक गरिदिन्छु अथवा म बनाएर पनि तपाईँलाई प्रेजेन्टेसन गर्छु, त्यति बेला पनि गरौँला। पहिला इन्ट्रोडक्सनको कुरा छ, त्यसपछि गएर मुख्य विश्लेषण भनेको छ। विश्लेषणमा के गर्नुहुन्छ, कज र इफेक्ट लेख्नुहुन्छ। तपाईँलाई धेरै कुरा विश्लेषण भने जे मन लाग्यो त्यही लेख्ने खालको कुरा हुन्छ, कज र इफेक्टहरू लेख्ने हो विश्लेषण भनेको है। अनि अब अरू अरू कुराहरू चाहिँ क्रमशः तपाईँले होइन आवश्यकता अनुसार चाहिँ क्वेसनले के सोधेको छ त्यसलाई चाहिँ ट्याकलिङ गर्ने, अनि त्यसपछि अन्तिममा गएर कन्क्लुजनमा गएर के गर्ने भन्दाखेरि अलिकति कन्क्लुजन कस्तो हुनुपर्छ भन्दाखेरि अलि अप्टिमिस्टिक खालको क्लोजिङ गर्नुपर्ने हुन्छ एन्सरहरू तपाईँले है, अप्टिमिस्टिक टाइपको क्लोजिङ गर्नुपर्ने हुन्छ। त्यसरी चाहिँ हामी के गर्छौँ भन्दाखेरि अन्तिममा चाहिँ एन्सरलाई चाहिँ निष्कर्ष मार्फत चाहिँ क्लोजिङ गर्छौँ। अब अर्को नेक्स्ट स्लाइडमा जाउँ।
अब अहिले तपाईँको सिलेबसमा चाहिँ प्रशासन र प्राविधिक दुवै पक्षको सिलेबस तपाईँसित छ। तपाईँसित भइसकेपछि के हुन्छ त भन्दाखेरि तपाईँहरूलाई समस्या है, मैले तपाईँहरूको धेरै साथीहरूसित भेट्दाखेरि के पढ्न गाह्रो छ, तपाईँलाई के छ भनेर फिडब्याक पनि म लिने गर्छु। लिँदाखेरि के छ भने टेक्निकल र प्रशासनमा हेर्दाखेरि चाहिँ धेरै मान्छेहरूले चाहिँ प्रशासन गाह्रो भयो भन्नुहुन्छ है। यो रियल पनि हो है, एकदम प्रशासन गाह्रो हुन्छ, किनभने तपाईँको ब्याकग्राउन्ड चाहिँ स्ट्रङ छैन। ब्याकग्राउन्ड स्ट्रङ छैन भने के, प्रशासनिक काम अहिले काम गरेकै मान्छेले पनि प्रशासनिक कामहरू धेरै गर्नुभएको छैन, कोही कोही अब होइन डाइरेक्ट आउने पनि हुनुहुन्छ होला। त्यसले गर्दाखेरि चाहिँ प्रशासनको काम धेरै फोकस हुनुभएको छैन, काम प्राविधिक गर्नुहुन्छ। अनि तपाईँको विषय पनि युनिभर्सिटीमा पनि एकाडेमिक कोर्स पढ्दा पनि यो प्रशासनका कुराहरू चाहिँ हामीले त्यति पढ्दैनौँ, पढे पनि सामान्य रूपमा अब त्यो इक्जाम ओरिएन्टेड पढियो त्यति बेला, त्यो इनडेप्थमा बुझेकै हुँदैन है। त्यसले गर्दाखेरि के छ भन्दाखेरि अनि केही कुराहरू त प्रशासनका नयाँ कुराहरू छन् तपाईँको सिलेबसमा है। त्यसले गर्दाखेरि तपाईँको एकाडेमिक ब्याकग्राउन्ड पनि छैन, प्र्याक्टिसको ब्याकग्राउन्ड पनि छैन। त्यही भएर तपाईँले एडमिनिस्ट्रेसन अथवा गभर्नान्समा तपाईँको पार्ट विक हुन्छ। त्यही भएर पास गर्ने हो भने, लोकसेवामा नाम निकाल्ने हो भने टेक्निकल त जान्नै पर्छ, वेटेज पनि बढी छ। तर तपाईँहरूलाई मोर अर लेस टेक्निकलमा चाहिँ खासै समस्या देख्दिनँ म। धेरै मान्छेहरूको जसले नाम निकाल्न डेडिकेटेड भएर लाग्नु भएको छ, अघि मैले 5D principal भनेको थिएँ होइन, त्यस्तो मान्छेलाई चाहिँ खासै गाह्रो हुँदैन। तर के हुन्छ, प्रशासनमा गाह्रो हुन्छ है। प्रशासनमा किन गाह्रो हुन्छ होला साथीहरू सुन्नुहोस् त। जस्तो इक्जाम्पलको लागि अहिले म क्वेसन पनि राख्छु तपाईँलाई। जस्तो 5 नम्बरको क्वेसन आयो प्रशासनमा, हरेक 5 नम्बरको 10वटा आउँछ। आउँदाखेरि के हुन्छ भन्दाखेरि 5 नम्बरको क्वेसन तपाईँले एक्सेलेन्ट लेख्नुभयो भने पनि 50% नम्बर आउँछ। एक्सेलेन्ट है, एक्स्ट्रा अर्डिनरी, ध्यान दिनुहोस्, एक्स्ट्रा अर्डिनरी लेख्नुभयो भने 2.5 आउँछ। कसै कसैको 3 आउन सक्ला, तर 3 आउने किसिमले तपाईँले लेख्न सक्नु हुँदैन। किन सक्नु हुँदैन भनेको भन्दाखेरि प्रशासनको मान्छेले कपी जाँच्नुहुन्छ, ध्यान दिनुहोस् है। अनि तपाईँको त्यो अलिकति साहित्य, लिट्रेचर, अलिकति फ्याक्ट, अलिकति त्यसको प्र्याक्टिकल इक्जाम्पलहरू तपाईँले रिफ्लेक्ट गर्न सक्नुहुन्न एन्सरमा। त्यसले गर्दा तपाईँले एक्स्ट्रा अर्डिनरी भयो भनेको एन्सर अर्डिनरी हुन्छ, बुझ्नुभयो? तपाईँले 3 आउँछ भनेर जुन कुनै एउटा एन्सरको चाहिँ क्वेसनको एन्सर चाहिँ मलाई 3 आउँछ जस्तो लाग्यो भनेर गर्नुभयो भने त्यसको चाहिँ 2.5 आउँछ। इन केस तपाईँले अब राम्रो गरेँ भनेर आउनु भएन भने त त्यहाँ 2 आयो भने त तपाईँ नियरली फेल हो, बुझ्नुभयो? त्यसले गर्दा ध्यान दिनुहोस् है, त्यसले गर्दाखेरि चाहिँ प्रशासनको 50 नम्बरको कुरालाई नेग्लेक्ट नगर्नुहोस् र तपाईँको कम्पिटिसन पनि यही प्रशासनमै हुन्छ। किन भन्दा तपाईँले जस्तो प्राविधिकको क्वेसन, जस्तो फर्स्ट पेपर तयारी गर्ने बेलामा जस्तो सुरुमा चाहिँ प्रोजेक्ट प्लानिङ भन्ने छ, प्रोजेक्ट म्यानेजमेन्ट, प्रोक्योरमेन्ट म्यानेजमेन्ट होइन, इनोभेसन म्यानेजमेन्ट, यिनीहरू नै छन् सबै कुराहरू। तपाईँले के गरिदिनु भयो, एउटा क्वेसनमा तपाईँको नम्बर कम आयो, अर्कोमा तपाईँको बढी आयो, मोर अर लेस तपाईँले you can compensate the होइन मार्क्स गर्न सक्नुहुन्छ। तर प्रशासनमा त्यस्तो हुँदैन, प्रशासनमा चिप्लो भने गयो, बुझ्नुभयो नि? त्यसले गर्दाखेरि चाहिँ प्रशासनमा चाहिँ अलिकति तपाईँले थोरै कोर्स छ भनेर नेग्लेक्ट नगर्नुहोस्, त्यसैलाई अवसरको रूपमा कन्भर्ट गर्नुहोस् है। तपाईँहरूले के गर्नु पर्यो त भन्दाखेरि 10वटा क्वेसनमा 0.5 0.5 ल्याउने औकात राख्नुभयो भने राम्रो पढेर 5 नम्बर आउँछ। साथी हो ध्यान दिनुहोस्, 5 नम्बरमा 5 पनि सक्नु भएन, 6वटा क्वेसनमा चाहिँ 0.5 ल्याउनु भयो भने 3 नम्बर बढी आउँछ। भनेको ओभरअल 50 नम्बरमा तपाईँले 6वटा क्वेसनमा 0.5 बढी लिड गर्नुभयो भने 3 नम्बर एक्स्ट्रा आउँछ। त्यो 3 नम्बर भनेको तपाईँको लोकसेवामा नाम निकाल्न काफी नम्बर हो। किन भन्यो भन्दाखेरि मैले अघि तपाईँलाई के भने, टेक्निकलतिर मोरलेस एउटा क्वेसनमा बढी एउटामा कम हुन्छ, त्यसरी हुन्छ। टेक्निकलमा सबै साउन्ड हुनुहुन्छ, किनभने नाम निकाल्ने लेभलको मान्छे सबै साउन्ड हुनुहुन्छ, तर प्रशासनमा चाहिँ तपाईँलाई झुकाउन सक्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँले प्रशासनलाई पनि अलिकति ध्यान केन्द्रित गर्नुहोस्। प्रशासन सेवा समूहका मान्छेले कपी जाँच्छ, त्यो पनि ख्याल गर्नुहोस्, कसले जाँच्छ भन्ने कुरा पनि ख्याल गर्नुपर्छ कि त्यसरी जानुपर्ने हुन्छ। मैले यहाँ अरू धेरै कुराहरू यहाँ भनिनँ। अब त्यो तपाईँले खालि प्राविधिक मात्रै होइन, त्यो प्राविधिक कन्टेन्टभित्र होइन लिडरसिपको कुराहरू, पोलिसीको कुराहरू, लको कुराहरू होइन, त्यसपछि गुड गभर्नेन्सको कुराहरू, मोरलको कुराहरू, यी कुराहरू पनि तपाईँले के गर्नुहोस् भन्दाखेरि साइड बाई साइड राम्रोसँग तयार गर्नुहोस्। कन्टेन्ट प्रशासनको मात्रै होइन कि प्रशासनका कन्टेन्टभित्र मध्ये पनि यी अहिले मैले राखेका चाहिँ नेतृत्व विकासको कुराहरू होइन, पोलिसी म्यानेजमेन्टको कुराहरू, लिगल म्यानेजमेन्टको कुराहरू होइन, अर्गनाइजेसन स्ट्रक्चरहरू, त्यसपछि गुड गभर्नेन्सहरू, मोरलहरू, यी मोरलहरू, टेक्नोलोजीहरू, यी कुराहरू चाहिँ तपाईँले के गर्नुपर्छ भन्दा बढी फोकस गरेर आन्सर लेख्नुपर्छ। त्यही भएर मैले यसको की म्यासेज तपाईँलाई के हो भन्दाखेरि टेक्निकल मात्र प्रशासनलाई चाहिँ अलिकति बढी वेट दिनुहोस् नाम निकाल्नको लागि भनेको मैले। अब अर्को जाउँ। त्यसपछि त्यसैमा चाहिँ मैले अलिकति केही बुँदाहरू तपाईँको अब टेक्निकल त वेटेज बढी छ, अघि नै भनिसकेँ होइन, फुल मार्क्सका हिसाबले पनि बढी छ, त्यो पढ्नुपर्छ। तर के गर्नुपर्छ तपाईँलाई इक्जाम भनेको स्ट्राटेजी हो है साथी हो, स्ट्राटेजिकल्ली जानुपर्ने हुन्छ। त्यही भएर स्ट्राटेजिकल्ली जाँदाखेरि चाहिँ जुन पार्टमा चाहिँ तपाईँले बुझ्नुभयो, तपाईँले जुन पार्टमा तपाईँको कमजोरी छ नि हो त्यही पार्टलाई सुधार गर्ने हो के स्ट्राटेजिक भनेको त्यो है। बढी नम्बरको छ भनेर बढी नम्बरको छ भनेर मात्रै होइन कि बढी नम्बरमा सबैको उस्तै उस्तै कम्पिटिसन हुँदो रहेछ, तर कम भएको प्रशासनमा चाहिँ के हुँदो रहेछ, त्यहाँ अवसर हुँदो रहेछ है। त्यही भएर त्यसलाई पनि फोकस गरेर पढ्नुहोस् भन्न खोजेको। ए के लेख्नुभयो भने प्रशासनको पढाइले, एकजनाले क्वेसन सोध्नुभयो, प्रशासनको पढाइले प्राविधिकलाई कभर गर्छ भनेर लेख्नुभयो है। प्रशासनको पढाइ, अब यो एकदमै राम्रो क्वेसन सोध्नुभयो है साथीहरूलाई, यस्ता क्वेसनहरू राख्नुहोस् है मजाले। यो प्रशासनको पढाइले प्राविधिकलाई कभर गर्छ भन्नुभएको छ है, यो बढी हुन्छ तपाईँहरूलाई होइन। प्रशासन सेवा समूहको चाहिँ होइन सरहरूले पढाउनु भयो भने तपाईँहरूले उहाँ एकदमै धेरै कन्टेन्टहरू चाहिँ राखिदिनुहुन्छ। जस्तो संविधान पढाउनु भयो भने अब उहाँले म्याग्ना कार्टादेखि लिएर होइन अमेरिकाको संविधान, भारतको संविधान, होइन चाइनाको संविधान, सारा कुराहरू तपाईँले त्यो भनिदिनुहुन्छ। त्यो तपाईँलाई अलिअलि इन्फर्मेसन त चाहिन्छ, तर त्यो मोर देन होइन रिक्वायर कि चाहिने भन्दा पनि बढी चाहिँ हुन्छ र तपाईँ अलमलमा पर्नुहुन्छ। किन अलमलमा पर्नुहुन्छ ध्यान दिनुहोस् है, एकदम ध्यान दिएर हेर्नुहोस्। किन अलमलमा पर्नुहुन्छ भने उहाँको कन्टेन्ट टु मोर हुन्छ, तपाईँको एन्सर चाहिँ टु लेस हुन्छ। तपाईँले त्यो टु मोर कन्टेन्टबाट टु लेस एन्सर भनेको 5 नम्बरको एन्सर चाहिँ लेख्नको लागि you have to draw the important point है। तपाईँले त्यो इम्पोर्टेन्ट पोइन्टहरू ड्र गर्नै सक्नुहुन्न। जस्तो इक्जाम्पलको लागि तपाईँहरूको मैले मोडल कपीहरू चेक गर्दा पनि हेरिरहेको थिएँ, गरिबी चाहिँ होइन लक्ष्य अनुसार प्रगति नहुनका कारण के हो भनेर 5वटा कारण सोध्यो भने कसैले पनि लेख्न सक्नुहुन्न। गरिबीको बारेमा लेखेको एन्सरहरू मैले हेरेको छु, हेर्नुहुन्छ उहाँले गरिबीको नोट नै उहाँको 20 पाना जतिको नोट छ कि, तर ठ्याक्कै लेख्न चाहिँ उहाँले के गर्नुहुन्छ भन्दाखेरि सक्नुहुन्न। किन सक्नुहुन्न भन्दाखेरि एन्सरै नमिलेको होइन, एन्सरमा जिरो आएको होइन, तर you have to do the extraordinary हो। छोटो समयमा 9 मिनट समयमा 5 नम्बरको क्वेसनको एन्सर एकदम वर्थ नोटिङ भनेको इम्पोर्टेन्ट पोइन्टलाई पनि मात्र राख्नुपर्ने हुन्छ तपाईँले है। त्यो गर्न किन सक्नुहुन्न भन्दाखेरि टु मच भोल्युम पढ्नुभयो प्रशासनको सरले तपाईँलाई के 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 धेरै उदाहरण दिनुभयो, त्यसले गर्दाखेरि तपाईँ कन्फ्युजमा पर्नुहुन्छ। अर्को कुरा ध्यान दिनुहोस्, अर्को कुरा के ध्यान दिनुहोस् भन्दाखेरि प्रशासनको सरहरूले तपाईँको कन्टेस्ट सेटिङ भने के, तपाईँ कहाँ काम गर्नुहुन्छ, कुन पेसामा काम गर्नुहुन्छ, वनमा काम गर्नुहुन्छ कि कृषिमा काम गर्नुहुन्छ कि प्राविधिक काम गर्नुहुन्छ कि सिँचाइमा गर्नुहुन्छ कि सडकमा गर्नुहुन्छ कि, त्यो कन्टेस्ट बुझेर तपाईँको प्रशासनलाई चाहिँ तपाईँको व्यवहारिक नलेजतिर ट्रान्सफर गर्न सक्नुहुन्न, उहाँले लिङ्क गर्न सक्नुहुन्न कि, किनभने सबै कुरा त थाहा हुन्न उहाँलाई। त्यसले गर्दाखेरि चाहिँ तपाईँले प्रशासनकै मान्छेले पढायो भने के हुन्छ भन्दाखेरि त्यो प्रशासनिक नलेज पनि भएको मान्छे हुनुपर्छ, अनि त्यसपछि प्र्याक्टिस पनि गरेको हुनुपर्छ। त्यसले गर्दा के हुन्छ भन्दाखेरि तपाईँको कन्टेस्ट सेटिङ गरेर तपाईँको स्टाटसलाई बुझेर उसले एन्सरिङ गर्छ, पढाउँछ, अनि तपाईँ एन्सर लेख्न सक्नुहुन्छ है। त्यही भएर चाहिँ त अहिले के भइरहेछ भने अरू इन्स्टिच्युटहरूबाट पनि के भन्नुहुन्छ भने अब प्रशासनको सरहरूको चाहिँ धेरै लामो भयो, हामीले केही पनि झन् बुझ्न सक्यो, यही खालको चाहिँ फिडब्याकहरू मैले होइन तपाईँ मान्छेलाई सोधेर अरू अरू पढ्ने ठाउँको होइन सरहरूलाई पनि इन्स्टिट्युसनलाई सोधेर यस्तो खालको फिडब्याक आएको छ कि प्रशासनको कोर्स धेरै लामो पढाउनु भयो, हामी चाहिँ अल्मलियौँ, 5 नम्बरको लेख्न सकेनौँ भनेर आएको छ है। अर्को क्वेसन सोध्नु भयो कसले, प्रशासनको पढाइ कहिलेदेखि सुरु हुन्छ? अब यो चाहिँ इन्स्टिट्युसनलाई सोध्नुहोस् होइन, तपाईँ हामी सुरुबाटै गर्ने कि अथवा बिचमा गर्ने कता गर्ने, त्यो चाहिँ इन्स्टिट्युटले म्यानेज गर्नुहुन्छ, त्यो पछि उहाँले भन्नु होला। अब अर्को कुरा, अर्को पोइन्टमा जाउँ, कन्टिन्यू। अनि त्यसपछि मैले यहाँ भन्दा भन्दै छोडेको छु। अनि त्यसपछि तपाईँले चाहिँ यो तल लास्टको पोइन्टलाई मात्रै भन्छु ल, दोहोरिने टपिक छुट्टै नोट गर्नु बनाउनुहोस् भनेको छ। के भने होला थाहा छ?
तपाईँको अब यो दोस्रो पेपरमा पनि काम लाग्छ है। पहिलो केही केही कुराहरू पहिलो पेपर र दोस्रो पेपरमा उस्तै उस्तै छन्। त्यस्तो छ भने एउटा कमन नोट बनाउनुहोस् के। जस्तो इक्जाम्पलको लागि सुन्नुहोस् त, तपाईँको सार्वजनिक खरिद ऐन सबैलाई चाहिन्छ, टिप्नुहोस् है इक्जाम्पल। वातावरण नियमावली, वातावरण ऐन नियमावली सबैलाई चाहिन्छ, आर्थिक कार्यविधि सबै चाहिन्छ। मैले खालि एननियमको मात्रै कुरा गरेको होइन नि, अरू कन्टेन्टहरू पनि हुन सक्छन् है। ती कन्टेन्टहरूको के गर्ने, एउटै नोट बनाउने, ताकि त्यो दोस्रो पेपरमा पनि काम लागोस्, पहिलो पेपरमा पनि काम लागोस्, अथवा इरिगेसनमा पनि काम लागोस्, हाइड्रो पावरमा पनि काम लागोस्, अथवा एग्रिकल्चरमा पनि काम लागोस्, अथवा वनमा पनि काम लागोस्, कि कहाँ कहाँ पढ्नु भएको छ। त्यसरी चाहिँ कमन उहरूको चाहिँ छुट्टै नोट बनाउनुहोस्, ताकि तपाईँलाई पटक पटक लेख्न पर्दैन भन्नु खोजेको है। अब अर्को चाहिँ यो गल्तीबाट सिक्ने भनेको के भन्दाखेरि, यसमा चाहिँ के भन्न खोजेको भन्दाखेरि मैले पढ्ने बेलामा सबै जाने जस्तो लाग्छ, संसारभरिको चाहिँ कुरा जाने जस्तो लाग्छ होइन। मैले प्रशासनको सहसचिवहरूको एकपटक चाहिँ फिडब्याक क्लासमा चाहिँ सस्टेनेबल डेभलपमेन्टको क्वेसन सोधेको थिएँ होइन। त्यहाँ चाहिँ के गर्नुभयो भन्दा सस्टेनेबल डेभलपमेन्टको बारेमा यति धेरै थाहा छ उहाँलाई, इक्जाम लिनुभन्दा अगाडि यो कुरा गर्दैछ है, इक्जाम हलमा बसिसकेपछि के छ भन्दाखेरि सस्टेनेबल डेभलपमेन्टको कहाँबाट सुरु गर्ने भन्ने कुरा आउँदै आउँदैन। हेर्नुहोस्, बुझ्नुभयो? अहिले नर्मल अवस्थामा बसेर उहाँलाई सस्टेनेबल डेभलपमेन्टको बारेमा कुरा गऱ्यो भने त्यो सस्टेनेबल डेभलपमेन्टको कन्सेप्टदेखि लिएर ग्लोबल प्र्याक्टिसदेखि लिएर सब भन्नुहुन्छ, तर एन्सर सिट लेख्ने बेला इक्जाम हलमा बस्नु भने कहाँबाट सुरुवात गर्ने सबभन्दा समस्या हुन्छ। यहाँ कोही कोही साथीहरू पहिला इक्जाम दिएको हुनुहुन्छ होला, कहाँबाट सुरुवात गर्ने, क्वेसन सो सिम्पल हुन्छ, अनि सुरुवात कहाँबाट गर्ने, यस्तो खालको समस्या हुन्छ। त्यसले गर्दा के गर्नु भन्दाखेरि तपाईँले आफूले मोडल इक्जाम आफैले घरमा लिए पनि हुन्छ, अब अरू इन्स्टिच्युटमा लिए नि हुन्छ, यसरी अगाडि बढ्नुपर्छ। यसले तपाईँको कमजोरी के रहेछ भनेर चाहिँ पत्ता लगाउन सहयोग गर्छ र त्यही अनुसार तपाईँलाई करेक्सन गर्न मद्दत गर्छ। मैले भनेको यो के हो भन्दाखेरि मैले त्यो मोक टेस्ट गराउने बेलामा चाहिँ अनि जानेको सबै जानेको मान्छे लेख्न केही लेख्दैन। अनि मैले भने उहाँलाई जानेको मध्ये तपाईँले कति पर्सेन्ट लेख्नुभएको छ भनेर सोधेको त हेर्दाखेरि 5% नै लेखाएको छैन क्या। टोटल जानेको फ्याक्ट फिगरहरू है, फ्याक्ट फिगर फ्लो चार्ट लेख्नुहोस् त त्यहाँ, यस्तो कुराहरू चाहिँ लेखेकै छैन कि, खालि साहित्यिक पाराले मात्रै लेखेको छ। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँ जानेर मात्रै हुँदो रहेछ, लेख्न पनि जाँदो रहेछ, जान्नु पर्दो रहेछ। त्यही भएर आफ्नो कमजोरी पत्ता लगाउनको लागि लेख्नुहोस्, टेस्ट गराउनुहोस्, फिडब्याक लिनुहोस्, अनि एगेन तपाईँलाई चाहिँ इम्प्रुभ गर्नुहोस्। यसरी जाने हो। अब अरू कुराहरू मैले यो मानसिक तयारीको कुरा अघि सुरुमै भनिसकेको छु होइन। अब एउटै कुरा पढ्दाखेरि चाहिँ गाह्रो हुन्छ, फरक फरक खालको सब्जेक्टहरू गर्नु, सजिलो सब्जेक्टहरू बेलुकातिर राख्नुहोस्, बेलुकातिर सुत्ने बेला क्वेसनहरू हेर्नुहोस्, सुतेर पढ्दा नि सकिन्छ नि त, दिनभरि थाकिया हुन्छ, अब एकदमै घोटेर पढ्न सकिन्न कि, न्युमेरिकलहरू सल्भ गर्नु पर्ला अथवा कुनै इम्पेरिकल रिलेसनहरू हेर्नु पर्ला, कुनै गाह्रो सब्जेक्ट पढ्नु पर्ला, राति सकिँदैन है, बिहान पढ्नुहोस्। अघि नै मैले भनिसकेको छु, रातितिर के गर्नुहोस्, पुराना क्वेसनहरू हेर्नुहोस् सुतेर कम्फर्टली होइन, अथवा अडियो लगाएर मोबाइल लगाएर सुत्न पनि सक्नुहुन्छ, आराम गर्न पनि सक्नुहुन्छ। त्यस्तो खालको गर्नुहोस् र पढाइलाई चाहिँ निरन्तरता गर्नुहोस् भनेको। अब यो 90 दिनको तपाईँसँग अब 90 दिन समय छ, त्यसको चाहिँ टेन्टेटिभ टार्गेट हो। तपाईँले अब पहिलो दिनमा चाहिँ अलि विस्तृत खालको के अरे पहिलो 30 दिनमा चाहिँ विस्तृत खालको नोटहरू बनाउनुहोस्, दोस्रोमा चाहिँ समरी नोट बनाउनुहोस्, पुराना क्वेसन हेर्नुहोस्, तेस्रोमा चाहिँ इक्जाम ओरिएन्टेड मात्रै फोकस गर्नुहोस्। त्यो मैले अघि नै पनि भनिसकेको छु, यसलाई धेरै वेट गरेँ उ गरिनँ म। यहाँ कोही क्वेसनहरू आएको छ, म एकपल्ट क्वेसनलाई हेर्छु। लेखन सिपबारे भनिदिनुहोस् भन्नुभएको रहेछ, पख्नुहोस् है। ल, लेखन सिपको बारेमा म ए अर्को के भन्नुभएको रहेछ, एन्सर त इङ्ग्लिसमै लेख्ने पनि हुन्छ सर, ए इङ्ग्लिसमा प्रशासनको एन्सर चाहिँ इङ्ग्लिसमा लेख्दा पनि हुन्छ है। तर के गर्नुहोस् भन्दाखेरि प्रशासनको सरले जाँच्नुहुन्छ, धेरै जसो प्रशासनिकको सरहरू चाहिँ फेरि इङ्ग्लिसमा जाँच्ने कपी जाँच्ने मान्छे हुनुहुन्न भने होइन नि फेरि, बुझ्नुभयो? अब के हुन्छ भने त्यो नेपाली मिडियमबाटै प्रशासनको सरहरू चाहिँ धेरै चाहिँ पढ्नु भएको हुन्छ होइन, पुरानो ब्याकग्राउन्ड पनि होइन, तपाईँलाई थाहा छ नि त, इन्जिनियरिङ पढ्दाखेरि बोर्डिङ सोर्डिङ पढायो भने अलिकति सरकारी स्कुलमा पढ्दा के अरे कलेजमा पढ्दा पनि इङ्ग्लिस मिडियमबाट पढ्ने हुन्छ। उहाँहरूको प्रशासनिक चाहिँ होइन अलि भनौँ न युनिभर्सिटीको एजुकेसन र अहिलेको प्र्याक्टिस पनि केमा भएको हुन्छ भन्दाखेरि बढी चाहिँ नेपालीमा भएको हुनाले नेपाली इङ्ग्लिस दुइटै मर्ज गरेर राख्नुहोस्। इङ्ग्लिसमा लेख्न पाइँदैन भन्ने हुन्न, इङ्ग्लिसमा लेख्न पाउनुहुन्छ, तर त्यो भाव छ नि, भाव चाहिँ एकदमै राम्रोसँग आउँदैन क्या इङ्ग्लिसमा। तपाईँको native language, native tongue होइन नि त है। आफ्नो नेटिभ टङ नभएको हुनाले, नेटिभ ल्याङ्ग्वेज नभएको हुनाले त्यति मिठास आउँदैन क्या प्रेजेन्टेसनमा। फेरि गर्दै नगर्नुहोस् भने होइन, त्यो इङ्ग्लिसमा गर्ने साथीहरूलाई पनि इन्करेज गर्छु म, त्यो दुइटै मिलाएर लेख्न सक्नुहुन्छ। लेखन सिपबारे भनिदिनुहोस् भन्नुभएको रहेछ। लेखन सिपको बारेमा अहिले अघि भनिसकेँ म, अहिले पछि ट्राई पनि गराउँछु, लास्टमा अलि त्यो 30 दिनको स्ट्राटेजीभित्र पनि छ। अब अर्को प्रशासनको पढाइ कहिलेदेखि चाहिँ भइसक्यो? ए लेखन सिप र लेख्न के लेख्नु भएको हो बुझिएन। ट्रामोलोजी तथा अङ्कभार लगायत लेखाइ क्षेत्रमा विस्तार भनिदिनु। ए यसो गरौँला, यो लेखाइको बारेमा तपाईँलाई मोडल उहरू पनि गराउँछु, पछाडि सिलेबस पनि छ लेख्ने कसरी भनेर मैले सुरुमा जस्तो ब्याकग्राउन्ड भने, अनि विश्लेषण भने, त्यसपछि गएर कन्क्लुजन, वे फरवर्ड, रिकमेन्डेसन भनेर अघि भने नि हो, त्यही एउटा लेख्ने हो। क्वेसनको एन्सरको म एउटा यसो गरिदिन्छु कि यो चाहिँ के छ भन्दाखेरि क्वेसनको एन्सर कसले चेक गर्छ त्यो पनि थाहा पाउनुपर्छ तपाईँले, टेन्टेटिभ के यस्तो मान्छेले चेक गर्छ भनेर। अनि त्यो अनुसारको प्रेजेन्टेसन बनाउनुपर्छ, फ्याक्ट फिगरहरू कसरी लेख्ने भन्ने कुरा म अहिले डिटेलमा भन्छु ल। सहसचिव 10 नम्बरको प्रश्नको उत्तर कसरी लेख्ने भन्नुभयो है। ल 10 नम्बरको प्रश्नको उत्तर पनि म अहिले आउँछु ल। 5 नम्बरको कसरी गर्ने, 10 नम्बरको कसरी गर्ने, लोकसेवाको सिलेबसले के भन्छ तपाईँलाई, मौलिकता कसरी लेख्ने, शुद्धता कसरी लेख्ने, फ्याक्ट कसरी लेख्ने भन्ने कुरा अहिले म लास्टको स्लाइडमै छ है, आउँछु म। त्यसपछि चैतन्य नमस्कार के लेख्नुभयो? ए उहाँ त्यो चैतन्य सरको म्यासेज रहेछ, मैले हेरिनँ ल। त्यसपछि गएर अर्को what about the age bar in experience for US। अब यो तपाईँले यार यस्तो कुरा त अहिले मलाई सोध्नै परेन नि होइन, एज बार तपाईँ होइन यो बुझिहाल्नुभयो तपाईँले। अहिलेको बिलमा भन्नुभयो हो, अहिलेको बिलमा चाहिँ यस्तो छ, अहिलेको बिलमा फाइनल भएको छैन, ठिक छ, म त पहिलाको सोध्नुभयो कि भनेर है। अहिलेको चाहिँ विधेयकमा तपाईँको अहिले त्यो कुरा छैन। अहिले चाहिँ विधेयक चाहिँ तयारीको अवस्थामा छ, तयारीको अवस्थामा भइसकेको लागि यति भनेर अहिले मैले फिक्स गर्न मिल्दैन होइन। 55 र 30 को कुरा गरिराख्नु भएको छ, त्यो भनेको अहिलेको लागि मात्र हो, पछि चाहिँ हाम्रो 59 वर्ष र 60 वर्ष क्रमशः बढाउँदै लाने भन्ने छ। अब त्यो नआइसकेको हुनाले यसलाई कुरा नगरौँ है। अब अर्को चाहिँ प्रशासनको क्लास इङ्ग्लिसमा हुन्छ कि नेपालीमा भन्नु होला। या प्रशासनको क्लास चाहिँ इङ्ग्लिस नेपाली दुइटै मिक्स हुन्छ है। तर अब प्रशासनको सरहरूले पढाउँदाखेरि चाहिँ बढी ऊ हुन्छ, यसमा खासै केही छैन, हाम्रो कन्टेक्स्टलाई हेर्ने हो कि, त्यही भएर इङ्ग्लिस नेपाली दुइटै मिलाएर इङ्ग्लिसमा इक्जाममा पनि इङ्ग्लिस नेपाली दुइटै मिलाएर लेख्न सक्नुहुन्छ, इङ्ग्लिस इङ्ग्लिस पनि लेख्न सक्नुहुन्छ, केही फरक पर्दैन। यसमा चाहिँ लोकसेवाले भनेकै छ त है, जुन मोडलबाट गर्दा पनि हुन्छ। तपाईँ इङ्ग्लिस इङ्ग्लिस लेख्नुहोस्, इङ्ग्लिस नेपाली पनि मिक्स गर्नुहोस्, नेपाली लेख्नुहोस्, केही फरक पर्दैन है। अब चाहिँ कन्टिन्यू जाउँ हामी। अब अन्तिम 30 दिनको तयारी कसरी गर्ने? अन्तिम 30 दिनको तयारी भनेको चाहिँ तपाईँलाई अघि भने मैले 90 दिनको तपाईँसँग समय छ, त्यो समय अनुसार चाहिँ मैले अरू कुरा गरेँ। अब अन्तिम पटकमा गएर चाहिँ कसरी गर्नु भन्दाखेरि तपाईँको अन्तिम 30 दिनमा गएर अब सिलेबस डाउनलोड गरेर पढ्छु भन्ने होइन है। अब पढेर सिद्धिसक्यो, पहिला फुल नोट बनाउनु भयो, त्यसको समरी नोट बनाउनु भयो, त्यसपछि किवर्ड बनाउनु भयो, त्यसपछि एब्रिभिएसन बनाउनु भयो है। मैले अहिले भनिसकेँ नि फेरि है, हो त्यही एब्रिभिएसन बनाएको कुरालाई त्योसँग सम्बन्धित इन्फर्मेसन छ भने पनि टेबल बनाउनुहुन्छ, म पछि डेमो गर्छु तपाईँलाई। त्यसलाई चाहिँ रिभाइज गर्ने, अनि त्यसपछि दिनमा एटलिस्ट एउटा क्वेसनको मोक टेस्ट गर्ने, सकिन्छ त धेरै गर्नुहोस्, एटलिस्टको कुरा गरेको। अरू त्यसपछि तपाईँले फर्मुलाहरू, एक्टहरू, स्ट्यान्डर्डहरू, सर्ट नोटहरू दोहोऱ्याउने भनेको छ। फुल टेक्स्ट नपढ्नु सब लास्टमा गएर है। फुल टेक्स्ट त पहिल्यै पढिसक्नु भयो नि, पढेर त नोट बनाइसक्नु भएको हुन्छ नि, त्यो नोटको पनि फेरि नोट बनाएर समरी नोट बनाउनुहुन्छ, समरी नोटको नि समरी वर्ड बनाउनुहुन्छ, समरी वर्डको नि के गर्नुहुन्छ, त्यसपछि के गर्नुहुन्छ, एब्रिभिएसन प्रयोग गर्नुहुन्छ हो। त्यो भएको हुनाले तपाईँले के गर्नु पर्यो, त्यो एब्रिभिएसन लेखेको कुरालाई चाहिँ दोहोऱ्याउनु। इनकेस बुझ्दै बुझ्नु भएन, बिर्सिनु भएको छ पुरानो कन्टेक्स्ट भने समरी नोट मात्रै हेर्नुहोस्, फुल नोट चाहिँ नहेर्नुहोस् फाइनलमा है। अब त्यसपछि गएर अरू तपाईँले अब इक्जाम दिँदाखेरि चाहिँ कमसेकम सकिन्छ भने होइन 30-40वटा चाहिँ सब्जेक्टिभ क्वेसनहरूको चाहिँ एन्सरहरू लेख्नुहोस् भनेको। अब एन्सर लेख्दाखेरि चाहिँ तपाईँले अहिले मैले पछि सन्दर्भ सामग्रीमा पनि राखिदिएको छु। अहिलेको कन्टेम्पोररी इस्युहरूलाई जहिले पनि तपाईँको सिलेबसमा के हुन्छ त्यो अपडेट भएको हुँदैन अथवा तपाईँको नोटमा अपडेट भएको हुँदैन। कन्टेम्पोररी इस्युहरूलाई चाहिँ इक्जामको अन्तिम समयसम्म पनि केही नयाँ विषयवस्तु आएका छन् भने तपाईँले त्यसलाई चाहिँ अपडेट गर्नु। ठ्याक्कै त्यही कन्टेम्पोररी इस्यु नसोधे पनि त्यसलाई रिलेट गरेर एन्सर लेख्नु पर्ने हुन्छ। त्यो करेन्ट एफेयर भएको हुनाले जाँच्ने मान्छेले पनि तपाईँले त्यो एन्सर त्योसँग लिङ्क गरेर एन्सर लेख्दाखेरि तपाईँको एन्सर चाहिँ इफेक्टिभ हुन्छ। यी कुराहरू भयो। अब अगाडि जाउँ। त्यसपछि यो अध्ययन सामग्री कसरी गर्ने भन्ने कुरा छ। म तपाईँलाई के भन्छु भन्दाखेरि प्रत्येक विषयको लागि छुट्टा छुट्टै होइन यो बनाउने भन्ने कुरा तपाईँले गराइराख्नु भएको छ।
अब त्यसपछि गएर मैले अघि भनेको कुरा चाहिँ यो मुख्य अवधारणा एकदमै जान्नै पर्छ जेमा नि। अनि सूत्रहरू, फ्लो चार्ट, फिगर, फर्मुलाहरू छ भने यसलाई चाहिँ छुट्टै बनाएर राख्नुहोस्। अब पढ्ने बेला नोट भन्नुहुन्छ भने होइन, मैले पढ्ने बेला तपाईँलाई पनि नोट चाहिँ सानो हुनुपर्छ। जस्तो फर्स्ट पेपरको नोट भनेको 2 देखि 3 पानाको हुनुपर्छ। लास्टमा इक्जाम दिन जानुभन्दा अगाडि 2 देखि 3 पानामा किवर्ड पनि होइन, अहिले के भने मैले एब्रिभेसन अनि फर्मुला तपाईँले मात्रै बुझ्ने लेख्ने हो कि, तपाईँले मात्रै बुझ्ने लेख्ने हो। जस्तो 5D लेख्नुभयो है, 3M plus I लेख्नुभयो है, त्यसरी लेख्ने कि त्यस्तो खालको मात्रै बनाउने फाइनल नोट हो। अनि त्यसपछि के गर्ने भन्दाखेरि अनि पहिला धेरैपल्ट सोधेका क्वेसनहरूको चाहिँ एन्सरहरू चाहिँ लेखेर चेक गराउनुहोस् है। लेख्नुहोस् मात्रै होइन कि लेखेर पनि चेक गराउनुहोस्। अनि आफ्नो कमजोरीको छुट्टै नोट बनाउनुहोस् भनेको छु मैले। के भनेको त्यो एकछिन ध्यान दिनुहोस् है। तपाईँले जुनै जस्तो पढ्दा पढ्दै डिस्ट्र्याक्सन हुन्छ तपाईँको, एउटा पढ्नलाई एउटा शब्द जानिँदैन, कपी अर्को ठाउँमा छ, पुरानो नोटमा भयो जस्तो लाग्छ, खोज्न पर्यो, फेरि नेटमा खोज्न मन लाग्छ, नेटमा खोज्यो, अनि अर्को किताबमा खोज्न मन लाग्छ, तपाईँ अनि फर्स्ट एड हुनुहुन्छ। के गर्नु भन्दाखेरि कुनै कुनै टेक्स्टहरू पढ्दै जाँदाखेरि चाहिँ कुनै चाहिँ तत्काल आवश्यक नहुन सक्छन्, तर एकछिनपछि खोज्दा पनि हुन्छ अथवा 2 दिनपछि खोज्दा पनि हुन्छ भने त्यसलाई के गर्नु, छुट्टै कपीको एउटा होइन कपीमा चाहिँ नोट मात्रै गर्नुहोस् किवर्डहरू। अनि पछि के गर्नुहोस्, फुर्सद भएको समयमा तिनीहरूलाई चाहिँ के गर्नुहोस् भन्दाखेरि अघि नोट बनाउने बेला खाली छोड्नु भएको थियो त्यो टर्मिनोलोजी नजानेर, अनि पछि एकैचोटि जम्मा भइसकेको हुन्छ, एक पेज जति अथवा आधा पेज जति अथवा 10-12वटा वर्डहरू नजानेको भइसकेपछि के गर्नुहोस् भन्दाखेरि त्यसलाई नेटमा खोजेर अथवा कपी खोजेर अनि पछि लेख्नुहोस् र अनि त्यो खाली ठाउँमा लगेर त्यो राख्नुहोस् के। त्यो भएर जुन कुरा जान्नुहुन्न उति बेला खोज्न थाल्यो भने फेरि त्यो तपाईँको प्रोडक्सन एकदमै कम हुन्छ, बुझ्नुभयो नि। अनि पढिसकेपछि कुनै अलिकति तपाईँको सिलेबस आज जति पढ्ने भनेर टार्गेट राख्नुभयो त्यो पढिसकेपछि कुनै कुनै कन्टेन्ट एक दुईवटा वर्डहरू कुनै कुनै सब टपिक्सहरू छुट्यो भने पनि कुनै नयाँ खालको रहेछ भने पनि त्यसलाई पछि खाली समयमा हेरेर अनि त्यसपछि एकैचोटि अपडेट गर्ने कि नेटमा खोज्न पऱ्यो भने जस्तो 10-12वटा 15वटा चाहिँ नजानेका शब्दहरू अथवा नजानेका चाहिँ क्वेसनहरू रहेछन् भने त्यसलाई नेटमा खोजेर अनि एकैचोटि खोज्नुभयो भने के हुन्छ, समय बचत हुन्छ। त्यो भन्न खोजेको मैले है। अब अर्को चाहिँ तपाईँले पढ्दाखेरि चाहिँ अरू अरू फरक खालको पढाइ हुनुपर्छ। यो सहसचिव र उपसचिव है, सुन्नुहोस् त, उपसचिव चाहिँ 25% चाहिँ पोलिसीमा ऊ हुन्छ, सहसचिव चाहिँ तपाईँको लगभग 80% पोलिसीमा डिल गर्नुपर्ने हुन्छ है। त्यसले गर्दाखेरि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि अब पढ्ने किताबहरू खालि सिलेबस मात्रै पढेर भएन, अहिले कन्टेम्पोरेरी चाहिँ बजेटहरू, कन्टेम्पोरेरी योजनाहरू, अहिलेको नीति कार्यक्रमहरू, अनि त्यसपछि मन्त्रालयको प्रतिवेदनहरू, संवैधानिक आयोगको प्रतिवेदन, मैले त्यहाँ लेखेको कुराहरू त्यही हो है, त्यहाँ त्यो धेरै पढ्नु पर्दैन, मैले भनेको सुन्नुहोस्। संवैधानिक आयोगको प्रतिवेदन, आवधिक योजना, नेपाल सरकारको बजेट कार्यक्रम, यी कुराहरू चाहिँ तपाईँले पढ्नुपर्छ है। सिलेबसमा होस् नहोस् केही मतलब छैन है। अनि अर्को कुरा के गर्नुहोस् भन्दाखेरि अब एन्सर लेख्ने मोडल खोज्नु भएको थियो, एन्सर लेख्ने मोडलहरू थुप्रै किसिमका मोडलहरू छन्, म पछि डेमो गर्छु। अब अर्को कुरा चाहिँ एन्सर कसरी लेख्ने अघि भन्नेको कुरामा एन्सर मैले अघि नै भनिसकेँ, एकदम जानेर पनि इक्जाममा लेख्नै सकिँदो रहेछ, कहाँबाट सुरुवात गर्ने भनेर गाह्रो हुँदो रहेछ। तपाईँले प्रशासनको क्वेसनहरू हेर्नु भएको छ, कति सिम्पल हुन्छ है। टोलीगत कार्यको प्रभावकारिताबारे लेख्नुहोस् भनेर सोधेको हुन्छ, सिम्पल। गरिबी घट्न नसक्नुका कारणहरू के हुन् भनेर यति सिम्पल क्वेसन हुन्छ कि होइन। तर के हुन्छ, त्यही गरिबीका कारणहरू लेख्नु पर्यो भने तपाईँले चाहिँ इक्जाममा चाहिँ वर्थफुल नोटिङ हुनु पऱ्यो क्या। यो युनिभर्सिटीको जस्तो 50 नम्बर ल्याएर पास हुने होइन नि त, त मेरिट बेस्ड इक्जाम हो होइन। तपाईँ एक्स्ट्रा अर्डिनरी गर्नु पऱ्यो क्या। त्यसले गर्दाखेरि त त्यो क्वेसन सिम्पल छ मेरो होइन, 5मा 0 आउँदैन भनेर भएन कि, जहाँ त्यो 5मा हिरो आउनु पऱ्यो क्या, 0 होइन कि हिरो आउनु पऱ्यो, त्यस्तो किसिमले नम्बर लेख्नु पऱ्यो। त्यसले गर्दाखेरि तपाईँ के गर्नु भन्दाखेरि रिपिट रिपिट एन्ड रिपिट भनेको लेख्ने कुरालाई चाहिँ लेख्नुहोस्, फेरि आफै चेक गर्नुहोस्, फेरि अर्कोपल्ट लेख्नुहोस्, फेरि जाँच्ने मान्छेलाई रिभ्युअरलाई देखाउनुहोस्, उसले फिडब्याक दिन्छ, फेरि लेख्नुहोस् है। यसरी यसरी भएपछि तपाईँको हुन्छ कन्फिडेन्ट हुन्छ, त्यही अनुसार चाहिँ त्यही प्याटर्न फलो गरेर इक्जाममा लेख्न सक्नुहुन्छ। अब लेख्दाखेरि कसरी लेख्ने, यो छोटो क्वेसनको लामो क्वेसनको आधारमा यो मैले भनेको सिक्वेन्स अफ राइटिङ चाहिँ यो मिल्दैन, के अरे छोटो क्वेसनको उसमा, लामो क्वेसनमा चाहिँ यही सिक्वेन्स फलो गर्नुहोस् के। फेरि ध्यान दिनुहोस् त, तपाईँले लामो एन्सर लेख्नु पऱ्यो 20 नम्बरको, 15 नम्बरको, 10 नम्बरको हो। त्यस्तो बेला लेख्नु पऱ्यो भने इन्फर्मेसन कसरी राख्नुहोस् भन्दाखेरि you have to put the answer in sequential order.
हो, सिक्वेन्सियल अर्डरमा राख्नुपर्छ एज फार एज पोसिबल। त्यो भएको हुनाले के गर्नु, इन्फर्मेसन पनि यही किसिमले गर्नुहोस् भनेको के है। तपाईँको इन्टरनेसनल प्र्याक्टिसहरू के छ, त्यसपछि कन्स्टिट्युसन के छ। हामी खास सुरु गर्दाखेरि कन्स्टिट्युसनबाट सुरु गर्छौँ होइन, इन्स्टिट्युसन इन्टरनेसनल इस्युहरू पनि राख्न मिल्छ। अनि लिगल प्रोभिजनहरू, सेक्टरल पोलिसीहरू के छ होइन, इन्टरनेसनल अब्लिगेसनहरूको सन्धिहरू, सम्झौताहरू, सहमतिहरू के छन्, ती कुराहरू हेर्ने। त्यसपछि अहिलेको बजेट कार्यक्रम, बजेट कार्यक्रमलाई अहिले जहिले पनि हेर्नुपर्छ। किन हेर्नुपर्छ थाहा छ? सरकारको करेन्ट प्रायोरिटी भनेकै बजेटबाट लिङ्क भयो भने सबभन्दा प्रायोरिटी हो नि त, हो। पोलिसीमा त बजेट राखेको हुन्न नि साथी हो। त्यसले गर्दा अहिलेको करेन्ट बजेटमा त के हुन्छ, कार्यक्रम विथ बजेट हुन्छ हो। त्यसले गर्दाखेरि सरकारको प्राथमिकता भनेकै त्यो बजेटलाई, बजेट तपाईँ पढ्नुभयो भने सरकारको प्राथमिकता थाहा हुन्छ। जस्तो इरिगेसन सेक्टरतिर के छ, हाइड्रोतिर के छ, सडकतिर के छ, भवनतिर के छ, अथवा एग्रिकल्चरतिर के छ भनेर तपाईँले के गर्नुहुन्छ, त्यो बजेट हेरेपछि सबै थाहा पाउनुहुन्छ। अनि अहिलेका कार्यक्रम के छन् त्यो कार्यक्रम थाहा पाउनुहुन्छ, नीति पनि थाहा पाउनुहुन्छ बजेटमा है। सुन्नुहोस् त, बजेटमा नीति, कार्यक्रम, बजेट है, तिनटै कुरा थाहा पाउनुहुन्छ। त्यही भएर अहिलेको करेन्ट चाहिँ जुन आर्थिक वर्षमा तपाईँ इक्जाम दिँदै हुनुहुन्छ त्यो आर्थिक वर्षको नीति, कार्यक्रम, बजेट चाहिँ राम्रोसँग बुझेर त्यसलाई पनि एन्सरमा लेख्नुपर्ने हुन्छ। अनि अलिकति के गर्नु होला भन्दाखेरि अहिले अलिकति ब्रोड एक्स्ट्रा रिडिङ भन्छु म त्यसलाई। एक्स्ट्रा रिडिङ भनेको चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि जस्तो इक्जाम्पल तपाईँ टिप्न सक्नुहुन्छ, जस्तो भू जलाधार ऐनमा चाहिँ भू जलाधारभित्र कुनै पनि संरचना निर्माण गर्दा होइन तपाईँको के हुन्छ, भू संरक्षण विभागको अनुमति लिनुपर्छ भनेको छ। इक्जाम्पल रियल हो है, टिप्न हुन्छ। अनि त्यसपछि नगर विकास ऐनमा नगरपालिकाको लिनुपर्छ भनेको छ हो। काठमाडौँ उपत्यका विकास प्राधिकरणमा हेर्नुभयो भने काठमाडौँ उपत्यका विकास प्राधिकरणको लेख्नुपर्छ भनेको छ। स्थानीय शासन सञ्चालन ऐनमा भने हेर्नुभयो भने के लेखेको छ, नगर क्षेत्रभित्र बन्ने सबै कुरा चाहिँ स्थानीय के अरे प्रमुख प्रशासनिक अधिकृतको अनुमति लिनुपर्छ अथवा स्थानीय तहको अनुमति लिनुपर्छ भनेर लेखाएको छ। बुझ्नुभयो कि बुझ्नुभयो मैले भनेको? ती रियल इक्जाम्पल बनाएको छु नि। एउटै कुरा फरक फरक कानुनमा फरक फरक प्रोभिजन गरे हुन्छ। त्यसले गर्दाखेरि तपाईँ के हुनुहुन्छ, कन्फ्युजमा हुनुहुन्छ। त्यही भएर के गर्ने, पत्र पत्रिका पढ्ने। पत्र पत्रिकाले के गर्छ, क्रिटिकल रिभ्यू गर्न सिकाउँछ तपाईँलाई, क्रस कटिङ रिलेसन होइन लाई इस्टाब्लिस गर्न सिकाउँछ। जस्तो अहिले मैले भनेको चारवटा ऐनको कुरा गरेँ हो, फरक फरक ऐनमा फरक फरकलाई अधिकार दिएछ भनेपछि तपाईँ न्युज पेपर पढ्नुभयो भने यी सबै कुरा यस्ता यस्ता फरक फरक कुराहरूलाई एकै ठाउँ राखेर यस्तो किसिमले सरल किसिमले प्रेजेन्टेसन गरिदिया हुन्छ। त्यही भएर तपाईँले न्युज पेपरमा पढ्न सक्नुहुन्छ। तपाईँले जस्तो मेरो लेखहरू चाहियो भने तपाईँले पत्र पत्रिकामा गएर होइन जस्तो मेरो नाम खोज्नुहोस् अनि त्यसपछि त्यहाँ हेर्नुहोस्। हेर्नुभयो भने के हुन्छ, न्युज एन्ड भ्युज भन्ने कुनैमा न्युज भने हुन्छ, के अरे भ्युज भने हुन्छ, कुनै दृष्टिकोण भने हुन्छ, कुनै विकास भने हुन्छ, कुनै चाहिँ होइन विचार पृष्ठ भने हुन्छ। यसरी चाहिँ लेखेका विचारहरूको बारेमा चाहिँ पढेर अहिलेको चाहिँ क्रस कटिङ है, क्रस कटिङ भने आफ्नो उसबाट स्थानीय शासन प्रशासन हेर्नुभयो भने त्यो मात्रै पढ्नुहुन्छ, तर सबै त्योभन्दा बढी खालका ऐनहरू हेर्नुभयो भने के हुन्छ, तपाईँले फरक खालको क्रस कटिङ होइन कसरी एक्सप्लेनेसन गर्ने, क्रस कटिङ इस्युलाई कसरी लिङ्क गर्ने भन्ने कुराहरू यो न्युज पेपरबाट तपाईँलाई थाहा हुन्छ। यो एकदमै राम्रो खालको इफेक्टिभ मानिन्छ सहसचिवको लागि। उपसचिवको लागि पनि तपाईँलाई अघि भन्दै चाहिँ 25% चाहिँ यो काम लाग्छ। पत्र पत्रिकाहरू मजाले पढ्नुहोस् कि यसले चाहिँ सबै किसिमका केसहरूलाई एकै ठाउँ जोडेर राखिदिया हुन्छ। त्यो प्र्याक्टिसनरले, प्र्याक्टिसनर भनेको जो अभ्यासकर्ता हो त्यसले भोगेका कुराहरूलाई पत्रिकामा राखिदिया हुन्छ। त्यसले गर्दा आन्सर चाहिँ एकदमै सोलिड खालको बन्छ। यसरी एन्सर लेख्ने भनेको। अब अरू त के सोधेको त्यो यी कुराहरू जोड्दै सोधेको कुरासँग लिङ्क गर्ने भनेको। अब अर्को के सोध्नुभयो उहाँले भन्दाखेरि एकजना निजामती कानुन कहिले पास हुन्छ त्यो भन्नु परेन, अब अहिले हुन्छ तपाईँको है, अब यही असारभित्र हुन्छ भनौँ अहिलेलाई है, अहिलेसम्मको। त्यसपछि प्राविधिकहरूको दरबन्दी बढ्न सक्छ है साथी, अब सक्छ मात्रै भन्ने हो, अहिले मैले तपाईँलाई ग्यारेन्टी गर्न सक्दिनँ। ल अब चाहिँ अर्को चाहिँ अब अलिकति फरकमा जाउँ है। तपाईँको अब कन्टेक्स्ट सेटिङ भइसकेपछि के गर्नु पर्यो त भन्दाखेरि म अलिकति उसमा जान्छु। अलिकति लोकसेवाले कस्तो परिकल्पना गरेको छ, मैले मेरो भ्यू मात्रै राखेँ, तपाईँको आफ्नो भ्यू पनि होला, तर लोकसेवाले गरेको कुरा चाहिँ कमन हो है। मैले भनेको कुरा सबै तपाईँलाई लागु हुन्छ भन्ने छैन। जस्तो बिहान उठेर 6 बजे पढ्नुहोस् भन्ने कुरा तपाईँलाई लागु हुन्छ त? कसैले बिहान 4 बजे उठ्नुहुन्छ, कहिले चाहिँ 10 बजीदेखि पढ्नुहुन्छ।
होइन? मर्निङ ड्युटी होला, नाइट ड्युटी होला, हरेक हुन्छ नि त। तर यो कुरा चाहिँ सबैको लागि कमन हुन्छ। लोकसेवाले हेर्नुहोस्, अरू म हेर्दिनँ। लोकसेवाको कार्य सञ्चालन निर्देशिकाले के भन्छ त भन्दाखेरि, यो अरूको कुरा गर्दिनँ, प्रश्नपत्र निर्माण गर्दाखेरि चाहिँ सिम्पल कुरा टिप्नु होला। प्रक्रियागत ज्ञानको 60%, ध्यान दिनुहोस् त, प्रक्रियागत ज्ञानको 60% र हायर मेन्टल एबिलिटी भनेको उच्च स्तरको ज्ञान चाहिँ 40% खोज्छ। ल बुझ्नुभयो कि बुझ्नु भएन? यही यस। अनि त्यसपछि फेरि सहसचिव पढ्दै हुनुहुन्छ भने ठ्याक्क उल्टो। फेरि ध्यान दिनुहोस् है, मैले के भनेको छु, प्रश्नपत्र निर्माण गर्दा कस्तो खालको क्वेसन सोधिन्छ भनिरहेको छु। सहसचिव र उपसचिवको लागि चाहिँ प्रोसिजरल नलेज चाहिँ 60% माग्ने किसिमले क्वेसन सोधिन्छ, 40% चाहिँ हायर मेन्टल एबिलिटीकोसँग सम्बन्धित क्वेसनहरू सोधिन्छ। एउटै क्वेसनमा पनि 60% भाग चाहिँ प्रोसिजरल नलेज छ कि छैन भनेर हेरिन्छ, 40% चाहिँ हायर एबिलिटी छ कि छैन। हायर एबिलिटी भनेको के हो भन्नु त? इन्टरनेसनल इस्युहरू, अनि त्यसपछि क्रस कटिङ नलेजहरू छ कि छैन भनेको हायर एबिलिटी भनेको है। अर्को अब त्यही सहसचिवमा हेर्नुभयो भने ठ्याक्क उल्टो हुन्छ। फेरि सहसचिवमा हायर मेन्टल एबिलिटी चाहिँ 60% छ, जेनरल प्रोसिडरल नलेज चाहिँ 40% छ। यस्तो खालको क्वेसन सोधिन्छ। त्यही भएर के भनेको, सहसचिवमा प्रब्लम सल्भिङ टाइपको धेरै क्वेसनहरू आउँछ है। त्यही भएर इन्टरनेसनल इस्युहरू, अन्तर्राष्ट्रिय सन्धि सम्झौता, बाइलेटरल मल्टिल्याटरल कुराहरू, ग्लोबल अर्गनाइजेसनहरू, ग्लोबल गभर्नान्सहरू पढ्नुपर्छ सहसचिवमा। उपसचिवमा चाहिँ पढ्नै पर्दैन भने होइन नि फेरि, तर के छ, पर्सेन्टेज चाहिँ 40% मात्रै भए पुग्छ भनेको है। यसरी चाहिँ हामी जान्छौँ। अब यो प्रोसिडरल नलेज भनेको के हो, हायर मेन्टल एबिलिटी भनेको के हो भनेर मैले अघि भनिसकेँ। यसमा चाहिँ धेरै जान्दैन म, यो तपाईँलाई पठाइदिन्छु, तपाईँले हेर्न सक्नुहुन्छ। मैले अघि भनेको कुरा बुझेपछि काफी पुग्छ तपाईँलाई। अब त्यसपछि गएर हामी प्रक्रियागतको कुरा नि के हो भनेर भन्छ। अर्को कुरा उत्तर पुस्तिका। अब उत्तर पुस्तिका परीक्षण गर्दाखेरि तपाईँले यो इक्जाम भनेको त रणनीति हो क्या साथी हो, रणनीति है। त्यही भएको हुनाले के गर्नुपर्छ भन्दाखेरि कस्तो रणनीति बनाउने भन्दाखेरि मैले अरू कुरा गर्दिनँ। सब्जेक्टिभ क्वेसनको एन्सर कसरी लेख्ने भन्दाखेरि त्यहाँ चाहिँ तपाईँ विषयको ज्ञानको तथ्यपूर्ण तर्कपूर्ण, अहिले म टेबल पनि देखाउँछु है। यो मौलिकताको कति नम्बर हुन्छ, समालोचनाको कति नम्बर हुन्छ, प्रस्तुतिकरणको कति, शुद्धाशुद्धिको कति नम्बर हुन्छ भनेर म देखाउँछु है। अब मैले अरू कुरा केही भन्दिनँ। यो 4 नम्बरमा गएर तपाईँले परीक्षार्थीले प्राप्त गर्ने नम्बर कति हुँदो रहेछ भनेर मात्रै भन्छु। प्रशासनमा चाहिँ 50कै हाराहारीमा हुन्छ, 50देखि 60, ध्यान दिनुहोस् त। प्रशासन सेवा समूहको लागि 50देखि 60% हुन्छ, प्राविधिकको लागि चाहिँ 60देखि 70% हुन्छ है। बुझ्नुभयो? यसरी हुन्छ। अब यसको चाहिँ नम्बर कसरी पाइन्छ भन्ने कुरा चाहिँ म तपाईँलाई देखाउँछु टेबलमा। ल हेर्नुहोस्, अब अघि मैले के भने, मौलिकता भने, समालोचना भने, आलोचना भने, प्रेजेन्टेसन भने, शुद्धाशुद्धि भने हो। अब हेर्नुहोस् त 5 नम्बरको क्वेसनमा तपाईँको तथ्य र तर्कलाई चाहिँ 75% दिन्छ भनेको 3.75 पाउनुहुन्छ। मौलिकतालाई चाहिँ 5%। हेर्नुहोस् एकदम मैले यहाँ केसको की म्यासेज के हो भन्न खोजिरहेको छु, ध्यान दिनुहोस्, यहाँ टेबल सबै हेर्नु पर्दैन। मौलिकता 5%, समालोचना 5%, प्रस्तुतिकरण 10%, शुद्धाशुद्धि 5%। अब साथी हो यहाँ ध्यान दिनुहोस् कि तपाईँले छोटो क्वेसन लेख्दाखेरि सबभन्दा बढी फोकस चाहिँ तपाईँ स्टार्टिङ र क्लोजिङमा हुनु पर्दैन हो, तर केमा हुनु पर्यो, तपाईँ चाहिँ तथ्य र तर्क चाहिँ बढी लेख्नु पर्यो 5 नम्बर क्वेसनमा है साथी हो। र प्रेजेन्टेसन भने के, अघि मैले भने नि त, कुन कन्टेन्ट हो, कुन सब कन्टेन्ट हो, कुन फ्याक्ट पहिला लेख्ने, कुन सिक्वेन्स लेख्ने भनेर प्रस्तुतिकरण भने त्यही होइन। अघि जस्तो संविधानको कुरा नलेखिकन कानुनको कुरा लेखाएको छ, अनि कानुनको कुरा नलेखिकन निर्देशिकाको कुरा लेखाएको छ होइन, निर्देशिकाको कुरा नलेखिकन मापदण्डको कुरा लेखाएको छ। यस्तो कि अलिकति सिलसिलेवार नमिल्ने के, त्यस्तो कुरा केमा ध्यान दिनु पर्यो। यसको कन्क्लुजन के भन्दाखेरि तर्क र तथ्य अनि प्रस्तुतिकरणमा बढी फोकस हुनुपर्दो रहेछ 5 नम्बरको क्वेसनमा भनेको साथी हो। अब 10 नम्बरको क्वेसनमा के गर्ने? 10 नम्बरको क्वेसनमा अब धेरै भन्दिनँ, एउटा सिनारियो मात्रै भन्छु, सिनारियो मात्रै टिप्नु होला। के हुन्छ, जति जति नम्बर बढ्दै गयो त्यति त्यति मौलिकता बढाउँदै जानुपर्छ भनेर लेख्नु ल। यसको की कन्क्लुजन त्यो हो। 10 नम्बरकोमा गएपछि के भयो त भन्दाखेरि अलिकति समालोचना र आलोचना, बुझ्नुभयो, क्रिटिकल रिभ्यू गर्ने हुन्छ, त्यसलाई चाहिँ अलिकति बढाउनुपर्छ तपाईँले।
मौलिकता त जति नम्बर बढ्दै गयो, जति पूर्णाङ्क बढ्दै गयो, बढ्दै बढ्दै जान्छ। समालोचना आलोचना पनि के गर्नु हुँदै जान्छ त भन्दाखेरि बढ्दै जान्छ। अरू कुराहरू खासै तपाईँले ध्यान दिनु जरुरी छैन। अब जानुहोस् 15 नम्बरको अनि 25 नम्बरको। अब 15को भन्छु म, 25को भन्दैन, 20को यहाँ छैन लोकसेवा निर्देशिकामा। अब 25 नम्बरको हकमा के अरे 15 नम्बरको हकमा के गर्नुहुन्छ भन्दाखेरि अब हेर्नुहोस् तपाईँ कहाँ हुनुहुन्छ भन्दाखेरि उपसचिवको सेकेन्ड पेपर के अरे फर्स्ट पेपरको सेकेन्ड पार्ट इन्जिनियरिङतिर जानुहुन्छ अथवा सेकेन्ड पेपरमा जानुहुन्छ भने 15 र 20 नम्बरका क्वेसनहरू आउँछन् होइन। अनि कानुनतर्फ 10 नम्बरको आउँछ, अघि भनिसकेँ। अब त्यस्तो अवस्थामा के गर्ने त भन्दाखेरि मौलिकता चाहिँ धेरै इम्पोर्टेन्ट हुन्छ साथी हो। लामो क्वेसनमा मौलिकता मोडल 15 नम्बरकोमा धेरै लेख्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि खालि एकाडेमिक राइटिङ युनिभर्सिटीमा पढेको आधारमा लेखेर हुँदैन, मौलिक मोडलमा लेख्नु, अन your own style भन्छ, आफ्नै स्टाइलमा लेख्नुपर्ने हुन्छ। यसरी चाहिँ हामी जान्छौँ। यसको की मेसेज के हो? यो टेबल हेरेर के बुझ्नुभयो? छोटो क्वेसनमा तर्क र तथ्यमै बढी फोकस हुनुपर्दो रहेछ र प्रेजेन्टेसन राम्रो गर्नुपर्दो रहेछ। लामो क्वेसनमा मौलिकता बढाउनु पर्दो रहेछ। त्यति कुरा बुझ्नु होला है। अनि शुद्धाशुद्धिमा नि अघि कहिले सोध्नु भएको थियो, शुद्धाशुद्धिमा नि अब यो सानो क्वेसनमा शुद्धाशुद्धि पनि हेरिन्छ कि, तर अब एकदम मार्क्स चाहिँ 0.25 छ, त्यसरी जान्छौँ हामी होइन। 25 नम्बरकोमा चाहिँ 1.25 जति, 1 नम्बर जति आउँछ भन्छौँ, 20 नम्बरकोमा 1 जति आउँछ है। 20 नम्बरकोमा शुद्धाशुद्धि यो चाहिँ हेर्ने चलन हुन्छ। अब यो चाहिँ सबै जाँच्ने बेलामा सबै हुबहु त लागु हुन्न, तर यो लोकसेवाले कपी चेक गर्ने मान्छेलाई यसरी नै ओरिएन्ट गरेको हुन्छ। त्यही अनुसार चाहिँ उहाँहरूले के गर्नुहुन्छ भन्दाखेरि लगभग यही सिनारीमा चाहिँ कपी चाहिँ चेक हुन्छ। तपाईँले यसरी चाहिँ लेख्न पर्यो है। अर्को के क्वेसन सोध्नुभयो यहाँ? ए गरिबी निवारणका कारण र उपाय भनिदिनुहोस्। यो यस्तो अब हरेक क्वेसनको एन्सर अहिले भनेर साध्य लाग्दैन। ठिक छ, म तपाईँलाई गरिबी निवारण कसरी लेख्ने भन्ने कुराहरू म पछि छलफल गरौँला है त। अब अर्को उसमा जाउँ, हाम्रो समय पनि धेरै छैन। अब यहाँ सिलेबसमा चाहिँ अब अलिकति सिलेबसमा जाउँ है त। सिलेबसमा जाँदाखेरि चाहिँ पहिलो पेपर 100 नम्बर 40, दोस्रो पेपर 100 नम्बर 40 है ल्याउने। अब क्वेसनको प्याटर्न हेर्नुहुन्छ भने प्रशासनतर्फ 6 × 5, इन्जिनियरिङतर्फ 2 × 10 है। पहिलो पेपरको पहिलो। अब अनि त्यसपछि अर्को के छ, सर्ट एन्सरमा चाहिँ के हुने भयो कानुनको उसमा है। यो इन्जिनियर तिनवटा खण्ड छ है, एउटा प्रशासनकोमा 6 × 5, इन्जिनियरिङमा 2 × 10, कानुनमा 2 × 5 र 2 × 10, यसरी क्वेसन आउँछ है। सबभन्दा अब तपाईँलाई के समस्या छ त? सबभन्दा समस्या के छ भने धेरै साथीहरूको समस्या के छ भने पढाउने सरहरूले पनि यो service group related act rules पोलिसीहरू नपढाउने। किन नपढाउने? जस्तो इक्जाम्पल सुन्नुहोस् त, वातावरण एउटा नियमावली हेर्नुभयो भने 400 पेजभन्दा बढीको छ। त्यो एक दिनमा पढाएर साध्य लाग्छ? लाग्दैन। अनि त्यो नपढाइदिने, अनि त्यसैबाट चाहिँ के हुन्छ, मान्छे चिप्लिन्छ कि। वेटेज हेर्नुहोस् त त्यहाँ कति छ, दुईवटा 10को, दुईवटा 5को आउँछ कि। त्यसले गर्दाखेरि त्यो चाहिँ धेरै साथीहरूले नपढेर अनि त्यस इक्जाममा लेख्न पनि नजानेर धेरै मान्छेको इक्जाम चिप्लिया छ। त्यही भएर यो थर्ड पार्टमा चाहिँ पहिलो पत्रको तेस्रो खण्ड छ नि, सर्भिस ग्रुप रिलेटेड एक्सन, यसलाई चाहिँ एकदम ध्यान दिएर पढ्नुपर्ने हुन्छ तपाईँले। अब दोस्रो पेपरको मैले यहाँ कुरा गरिनँ है। अब हेरौँ, अब मैले यसको अहिले सबै भन्ने समय पनि छैन आज मेरो अर्को, अब हाम्रो समय 10 मिनट छ, 10 मिनटमा म सरसर्ती तपाईँलाई यो प्रशासनको सिलेबसको बारेमा भन्छु। प्रशासनमा चाहिँ राज्य र सरकार, लोकतन्त्र र मानवाधिकार, सार्वजनिक प्रशासन, यिनीहरू अब एक एकवटा जानुहुन्थ्यो, अहिले समय छैन होइन, अर्को दिन अब पुरै पढ्ने बेला गरौँला। यो सबै 6 × 5को हुन्छ। अघि नै मैले भनिसकेँ, प्रशासनको ध्यान दिनुभयो भने तपाईँ फेलै हुने चान्स हुन्छ प्रशासनमा है। यो किन लेख्नुहोस् त, प्रशासनमा के हुन्छ भने लोकसेवाले सामान्यतया 80% क्वेसनहरू चाहिँ साधारण मान्छेले दिन सक्ने हुन्छ, 20% मान्छे क्वेसनहरू ट्रिकी हुन्छ। 20% भनेको कति? दुईवटा, 10वटा क्वेसनमा दुईवटा क्वेसनहरू केही ट्रिकी क्वेसन सोधेको हुन्छ। त्यो ट्रिकी क्वेसनलाई जसले हल गर्न सक्नुहुन्न त्यो मान्छे फेल हुन सक्नुहुन्छ है। त्यसले गर्दाखेरि चाहिँ अलिकति राम्रोसँग पढ्नुपर्ने हुन्छ। त्यो क्वेसनका त्यो ट्रिकी क्वेसनहरू भनेको के हो भनेर म पछि तपाईँलाई भनौँ, अहिले समय छैन। ट्रिकी क्वेसन भनेको एउटा टु मच भोल्युम तपाईँसँग छ, त्यहाँबाट चाहिँ एकदम कन्साइज एन्सर ड्र गर्नुपर्ने हुन्छ। अर्को टु लेस भोल्युम भएका क्वेसनहरू सोधिन्छ। त्यो टु लेस भएको क्वेसन, टु लेस भएको चाहिँ क्वेसनलाई तपाईँले कसरी एक्सप्लानेसन गर्ने भन्ने कुराहरू जान्नुपर्ने हुन्छ। जस्तो इक्जाम्पलको लागि के गर्यो, जस्तो नेपालमा राउटेहरूको अवस्थाबारे लेख्नुहोस् भनेर आयो भने तपाईँलाई कन्टेन्टै हुँदैन, सुरेलको बारेमा लेख्नुहोस् भने कन्टेन्टै हुँदैन के। त्यस्तो अवस्थामा कसरी लेख्ने, त्यस्तो ट्रिकी क्वेसन भनेको। अर्को क्वेसन भनेको एकदम टु मच भोल्युम थाहा छ तपाईँलाई, नेपालको विविधता व्यवस्थापनमा जात, जाति, धर्म, पेसा, वर्ग, लिङ्ग, क्षेत्र, आर्थिक यस्ता कुराहरूको अवस्था कस्तो छ लेख्नुहोस् भनेर आयो भने तपाईँ के गर्नुहुन्छ? जति पनि थाहा छ तर लेख्न सक्नुहुन्न। किन? त्यहाँबाट कुन कुन कुरा लेख्ने भनेर, त्यही भएर कमन टाइटल बनाएर लेख्ने हो। त्यस्तोमा त्यस्ता खालका कुराहरू हुन्छ। पछि म यो प्रशासनको गराउने बेलामा पनि तपाईँहरूलाई म भन्छु। यसरी जान्छौँ। अब अर्को चाहिँ व्यवस्थापनको कुरा छ। यो चाहिँ सबैको लागि हो, तपाईँलाई थाहा छ, वन, कृषि, सबै सेवा समूह सबैको लागि पढ्नुपर्ने हो यो कुराहरू। यसको पनि हामी पछि पढ्छौँ। त्यसपछि गएर सेक्सन उसमा अरू नयाँ कुरा गर्छु म, पुरानो कुरा चाहिँ त गर्दिनँ ल। पुरानो कुरा अब यो सेक्सन बीमा चाहिँ पहिलो पत्रको दोस्रो खण्डमा चाहिँ के छ भन्दाखेरि प्रोजेक्ट म्यानेजमेन्ट छ। प्रोजेक्ट म्यानेजमेन्ट तपाईँले पहिला पढिराख्नु भएको छ, यसलाई म धेरै दोहोऱ्याउँदिनँ। अलिकति यसमा चाहिँ के गरिदिएको छ भने अहिलेको सिलेबसमा चाहिँ यो अलिकति फाइनेन्सियल एनालाइसिसको पाटोहरूलाई चाहिँ अलिकति बढी जोड दिएको छ। अब अर्को हेरौँ, अर्कोमा चाहिँ प्रक्योरमेन्ट म्यानेजमेन्ट छ। प्रक्योरमेन्टभित्र अहिलेको सिलेबसले के गरेको छ भने यो बुट भन्ने छ, बुट, इपिसी, नयाँ टाइपको मोडल तपाईँले टिप्नुहोस् त त्यहाँ सिलेबसमा के गरिरहेको छ भन्दाखेरि अरू कन्ट्र्याक्टको बारेमा तपाईँलाई पहिले पनि थाहा छ, युनिभर्सिटी पनि पढ्नु भएको छ, प्र्याक्टिस पनि गर्नुभएको छ। अहिलेको उपसचिव र सहसचिवको उसमा फोकसमा एक्जाममा क्वेसन आउँदा पनि के गर्छ भने न्यू टाइप अफ प्रक्योरमेन्ट होइन मेथडहरू के के छन् त्यसको बारेमा जोडेर क्वेसनहरू आउँछ। त्यो भनेको के हो भन्दाखेरि इपिसी, इपिसिएफ, हाइब्रिड एन्युटी, बुट भन्ने छ है। यी कुराहरू चाहिँ हामी बढी पढ्छौँ। अनि त्यसपछि अर्को अलिकति पहिला के पढ्थ्यौँ, पहिलाको सिलेबसमा के पढ्थ्यौँ भने नेपालको प्रक्योरमेन्ट पोलिसीमा बारेमा पढ्थ्यौँ भने अहिले प्रक्योरमेन्ट चाहिँ एडिबी, वर्ल्ड ब्याङ्क र अरूको चाहिँ एआइआइबी भन्ने छ, एसियन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट ब्याङ्क भन्ने छ, यिनीहरूको प्रक्योरमेन्ट जेनरली हामी एडिबी र वर्ल्ड ब्याङ्कको प्रक्योरमेन्ट गाइडलाइन्सको बारेमा पनि पढ्नुपर्ने हुन्छ है साथी हो। मैले यहाँ रिमार्केबल कुराहरू मात्रै गरिरहेको छु, सबै वान टु वान गरिरहेको छैन। अब अर्को कन्ट्र्याक्ट म्यानेजमेन्टमा चाहिँ, कन्ट्र्याक्ट म्यानेजमेन्टमा पहिला एनसिबीको कुरा गर्थ्यौँ, अनि नेपाल सरकारको लगानीमा भएका कुराहरू बढी कुरा गर्थ्यौँ भने अहिले उपसचिव र सहसचिवमा चाहिँ अलिकति हार्मोनाइज के, हाम्रो पनि एडिबीको पनि, हाम्रो पनि वर्ल्ड ब्याङ्कको पनि, दुईटालाई मिलाएर अथवा उनीहरूको मात्रै गर्ने कुराहरूलाई चाहिँ बढी फोकस गरेर कसरी चाहिँ कन्ट्र्याक्ट म्यानेजमेन्ट गरिरहेछौँ, फिडिकको बारेमा पढ्छौँ कि हामी, फिडिक कन्डिसन अफ कन्ट्र्याक्टको बारेमा बढी पढ्छौँ हामी। अरू कुराहरू त उनी हो। अब एउटा नयाँ च्याप्टर छ तपाईँको, यो नयाँ च्याप्टर धेरै साथीहरूलाई पढ्न गाह्रो पनि छ, बुझ्न पनि गाह्रो छ होइन। त्यही भएर अलिकति बढी चाहिँ तपाईँले यसलाई होइन प्रायोरिटी दिनुपर्ने हुन्छ। यसमा चाहिँ innovative approach of development management भन्ने छ है। यो चाहिँ इनोभेसनसँग चाहिँ सम्बन्धित कुराहरू छ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट टपिक छ। यो innovative approach of development management chapter सबै पढ्नुभयो भने यो इनोभेसनको कुराहरूलाई लगेर हरेक अहिलेको च्याप्टर के procurement management, contract management, project management, project planning माथि लगेर सबलाई हाल्न पाउनुहुन्छ। त्यही भएर यो चाहिँ एकदमै भेरी भेरी इम्पोर्टेन्ट च्याप्टर हो। यसको वेटेज पनि बढी छ, क्वेसन पनि सबै धेरै यसबाट बढी आउँछ। त्यसले गर्दा यो innovative approach of development management चाहिँ तपाईँहरूलाई मैले नयाँ खालको सिलेबस हो र बढी प्रायोरिटी दिएर यसमा ग्रिन टेक्नोलोजी, क्लाइमेट चेन्जको कुराहरू छ, यो अर्बन युटिलिटीको कुरा छ, त्यसपछि गएर इन्टरनेसनल रिसोर्सहरूलाई कसरी गर्ने, एफडिआईको कुरा छ। यी कुराहरू राखेर हामी चाहिँ अगाडि बढ्छौँ। र यो इनोभेटिभ चाहिँ एप्रोच अफ डेभलपमेन्ट म्यानेजमेन्ट चाहिँ अलिक गाह्रो पनि छ, इम्पोर्टेन्ट पनि छ। यो बुझ्यो भने फेरि अरूसँग सम्मै लिङ्क गरेर हामी भनौँ एन्सरहरू लेख्न सक्छौँ। अब यो अलि अन्तिममा चाहिँ म यो तपाईँको सेवासँग सम्बन्धित कानुनहरू, नीति र कानुनहरूको कुरा छ। यो कानुनहरू पनि हामी वान टु वान गरेर पढ्छौँ। अब यो पढ्न एकदम गाह्रो छ, धेरै मान्छेले कसरी पढ्ने हो भनेर मलाई क्वेसन सोधिरहनुहुन्छ, कहिले कहिले वान टु वान भेटेर पनि कुरा गर्नुहुन्छ। यसको पढ्ने तरिका चाहिँ यसको चाहिँ मेन चाहिँ हरेक एनइएमको प्रस्तावनालाई चाहिँ क्लियरली पढ्नुहोस्, कुनैको प्रस्तावना छैन। त्यसपछि त्यहाँका मेजर प्रोभिजनहरूको एउटा छुट्टै नोट बनाउनुहोस्। कुनै कुनै कुराहरू आएन भने पनि पहिला पहिला के गर्थ्यो, 4-5 वर्ष अगाडि चाहिँ ठ्याक्कै अब जस्तो जग्गा प्राप्ति ऐनमा सजाय सम्बन्धी व्यवस्था के छ भनेर सजायकै ठ्याक्कै सूचना टाँस्न नदिए यति हजार जरिमाना, यति वर्ष कैद अथवा दुवै भन्ने त्यस्तो खालका छन् नि, त्यस्तो खालको लेख्ने हुन्थ्यो। अहिले त्यस्तो खालको सिनेरियो छैन। लोकसेवाले ओभरअल होलिस्टिक नलेज छ कि छैन भन्ने किसिमले चेक गर्छ। एन नियमावलीमा जान्नुभयो भने होइन तपाईँले ठ्याक्कै त्यसको दफा नै खोलेर लेख्दा हुन्छ, तर दफा भन्दा पनि ओभरअल चाहिँ अब त जाँच्ने मान्छेलाई पनि दफा थाहा हुन्न कि साथी हो, त्यही भएर त्यति धेरै वरी हुनु पर्दैन। यसको होइन मास्टर तरिका छ, त्यो तरिका अनुसारको नोटहरू छ मसँग, हातले लेखेको नोटहरू छ। त्यसलाई चाहिँ तपाईँलाई एकदमै छोटो समयमा एलएनएसबाट इक्जाममा आउन सक्ने कुराहरूलाई नि होइन इन्क्लुड गरेर बनाएको नोटहरू छ, त्यो नोट अनुसार चाहिँ हामी पढ्छौँ। अब मैले चाहिँ यति कुराहरू राखेँ है। अब तपाईँको केही कुरा भए क्वेसन सोध्नुहोस्, हामीसँग धेरै समय छैन, 1 घन्टाको क्लास हो, यहाँ 3टा क्वेसन सोध्नु भएको छ, केही छ भने राखिहाल्नु त। अब लेखहरू कुन पत्रिकामा हुन्छन्, पुरानो कान्तिपुरमा हेर्नुहोस्, गोरखापत्र हेर्नुहोस्, अन्नपूर्ण पोस्टमा हेर्नुहोस्। अब पुरानो टाइम लाइन अनुसार पुरानो धेरै पुरानाहरू चाहिँ होइन उनीहरूको आर्काइभ गर्ने कति फेसिलिटी छ त्यो अनुसार नै हुन्छ होइन। म तपाईँहरूलाई पछि पढ्ने बेलामा पनि त्यस्तो उहरू लेखहरू पढ्नु पऱ्यो भने अरूको लेख, मेरो लेख अरू जम्मा गरेर पनि तपाईँलाई हालिदिउँला है। अर्कै अब यहाँ के लेख्नुभयो एकजनाले भने, सर मामिलाको अध्ययन प्रतिवेदन बनाउनुहोस् भनेर क ख गमा प्रश्न दिएर सोधेको छ, यस्तो प्रश्नको उत्तर कसरी दिने भन्नुभयो। ल अब यो यसो गरौँला, यो अहिले अब मैले एक छोटकरीमा त भनिदिन्छु, अब हामीसँग समय लगभग सिद्धियो। मामिला अध्ययन गर्ने भन्नुहुन्छ, मामिला भनेको केस स्टडी हो के। केस स्टडीमा पहिला के गर्नुहुन्छ, केसको पृष्ठभूमि गर्नुहुन्छ, समस्या के हो होइन, समस्याले सिर्जना गरेको चुनौती के हो, समस्याको समाधानका लागि कानुनी व्यवस्था के हो होइन, अन्य व्यवस्था के हो, त्यसपछि अहिलेको अवस्था के छ, अब कसरी जाने, त्यति त हो नि। सिम्पल कुरा सोध्नुहोस् के, धेरै कम्बरसम भयो भने हुँदैन। अहिलेको अवस्था, भविष्यमा गर्नुपर्ने व्यवस्था, त्यही हो केस स्टडी भनेको, बुझ्नुभयो? अब त्यही अवस्थालाई, अहिलेको अवस्थालाई के भने मैले कानुनी अवस्था, सङ्गठनात्मक अवस्था, व्यवस्थापकीय अवस्था भनेर लेख्न सक्छु है मैले। सिम्पल कुरा के हो भने मामिला भनेको अहिलेको अवस्था, भविष्यको होइन प्लानिङ कस्तो हुने, त्यति कुरा हो मामिला विश्लेषण गर्ने। त्यसलाई चाहिँ हामी क्वेसनै बनाएर म सुरुमा कसरी लेख्ने, त्यसपछि त्यसको कज इफेक्टहरू कसरी लेख्ने, विश्लेषण कसरी गर्ने, अप्सनहरू कसरी राखेर एन्सर लेख्ने भन्ने कुराहरू म तपाईँलाई पछि उसमा डिटेलमा गराउँछु है त। अरू एग्रिकल्चरको छुट्टै क्लास हुन्छ कि सर सेकेन्ड पेपर? ए एग्रिकल्चरको चाहिँ यो मैले चाहिँ हुँदैन, अरू सरहरूले पढाउनु होला। एग्रिकल्चरले पनि यो फर्स्ट पेपरको प्रशासनको पार्टहरू चाहिँ फर्स्ट पार्ट चाहिँ सबै पढ्नु पाउनुहुन्छ। अब सरको नामै आएन भनेर लेख्नुभयो, ल ठिक छ। अब नाम चाहिँ मेरो हरिप्रसाद शर्मा हो, तपाईँले धेरै वेल नोन नाम हो, त्यसले गर्दाखेरि चाहिँ अब त्यही अनुसार चाहिँ अरू विशेष कुरा चाहिँ चैतन्यमा सम्पर्क गर्न सक्नुहुन्छ है। म हरिप्रसाद शर्मा हो। ल ल आजलाई चाहिँ मैले फोरेस्ट्रीको के लेख्नु भएको छ है, फोरेस्ट्रीको प्रशासनको केही कन्टेन्ट मिसिङ छ, त्यो पनि पढाइ हुन्छ। ल यसो गर्नु होला, पढ्ने कुरामा तपाईँले केही पनि गर्नु पर्दैन। म प्रशासन सेवाको सहसचिव उपसचिवलाई पनि कन्सल्टेसन गर्छु। त्यसले गर्दाखेरि तपाईँले जुनसुकै कन्टेन्टहरू, जस्तो कुनै कन्टेन्ट चाहिँ पढाइराखेको बेला एउटा छुट्यो भने क्वेसनको रूपमा राख्नुहोस्, आन्सर पाउनुहुन्छ तपाईँले है।
अरे हाँ लाई।
अब त्यसपछि अर्को के लेख्नु, यो दोस्रोतिर प्रवेश नगरी प्रथममा छलफल गरौँ सर। ए दोस्रोतिर प्रवेश नगरी पहिलोमा छलफल गरौँ भन्नुभयो। शिक्षा, इन्जिनियर, कृषि साथीहरूका छौँ। ल यसो गर्नु, ल तपाईँहरू चिन्ता नगर्नुहोस् है, तपाईँहरू चिन्ता गर्नु पर्दैन। मैले चाहिँ तपाईँलाई एकदमै सटिक किसिमले टेक्निकल राइटिङ, तपाईँहरू किन भन्छ नि एग्रिकल्चर भनेको होइन, एग्री शिक्षा भनेको, फोरेस्ट भनेको टेक्निकल विषय हो। तपाईँहरूलाई टेक्निकललाई कसरी त्यो उदाहरण दिने, तपाईँको कन्टेक्स्ट बुझेर, जस्तो टिचरले पढाउने बेलामा पेडोलोजिकल ट्रेनिङ भन्ने हुन्छ, तपाईँको कन्टेक्स्ट बुझेर इक्जाम्पल दिनुभयो भने कस्तो मजाले बुझे जस्तो लाग्छ। अर्कै अर्कै खालको इक्जाम्पल दिनुभयो भने बुझ्नै गाह्रो हुन्छ। त्यो तपाईँले चिन्ता गर्नु पर्दैन। म शिक्षासँग सम्बन्धित होइन, एग्रिकल्चरसँग सम्बन्धित कुराहरू नेपालको सबै पोलिसीहरू पढिरहेको हुन्छ होइन, अनि विभिन्न फोरममा ऊ पनि भइरहेको हुन्छ, त्यो अनुसारको इक्जाम्पलसहित तपाईँहरूलाई म क्लियर गर्छु है। त्यही भएर फोरेस्ट्रीको पनि केही, म फोरेस्टमै पनि बसेर धेरै वर्ष काम गरेको हुनाले तपाईँलाई केही समस्या हुँदैन। 4 पूर्णाङ्कमा कति हुन्छ भनेर लेख्नु। लङ क्वेसनमा क ख ग गर्दा यसको भनिसकेँ है, क ख गर्दा कसरी पुग्ने, कति ग ख ग पनि हुनसक्छ, क ख ग ग नि हुनसक्छ है। यसको हामी पछि उसमा छलफल गर्छौँ ल। ल आजलाई चाहिँ मैले यति गरेँ है। ल तपाईँहरूलाई thank you भन्छु म होइन। अरू कुरा चाहिँ चैतन्यको सरले भन्नु होला, मैले क्लास चाहिँ टुङ्गाएँ है त। Thank you ल।